हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
कति हर्षित हामी कति हर्षित, कति हर्षित हामी कति हर्षित, परमपिता परमेश्वरको आशिष बर्सिँदा, परमपिता परमेश्वरको आशिष बर्सिँदा, परमपिता परमेश्वरको आशिष बर्सिँदा, परमपिता परमेश्वरको आशिष बर्सिँदा। अज्ञानलाई फाली ईश्वर ज्ञान खनाइदिनु, हो अज्ञानलाई फाली ईश्वर ज्ञान खनाइदिनु, हजुर बस्ने यो आत्मामा मन्दिर बनाइदिनु, हजुर बस्ने यो आत्मामा मन्दिर बनाइदिनु।
सृष्टिकर्ता एउटै ईश्वर नभनौ है कुन,
हो सृष्टिकर्ता एउटै ईश्वर नभनौ है कुन।
हिमाल पहाड तराई
कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ हो कि होइन हजुर?
सबैलाई समेट्ने एकमात्र सच्चाइ।
ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा हामी एक आपसमा कसैले कसैलाई पनि चिन्ने थिएनौँ होइन? एक आपसमा ठक्कर खाँदाखेरि पनि कसैले कसैलाई चिन्ने थिएनौँ, तपाईँ कहाँको हामी कहाँको। कसरी परमेश्वरले आज हामीलाई यो ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल एउटा माध्यम होइन संस्थाद्वारा हामी सबैलाई आज एउटा पिता परमेश्वरको सन्तान हो भनेर चिनाइदिनु भएको, एक आपसमा आज हामी सबैजना एउटै ईश्वरको सन्तान हो भनेर अगाडि बढ्नलाई सिकाइदिनु भयो, चिनाइदिनु भयो होइन? आत्मामा ईश्वर हुनुहुन्छ, सबै कुरा परमेश्वरमा सम्भव छ। आत्मामा हुने ईश्वरमा खोज्यो भने, उहाँसँग माग्यो भने सबै कुरा पाइन्छ। संसारको चिज वस्तुमा त जन्मेदेखि मागेका थियौँ, तर कहिले पनि केही पाएका थिएनौँ। जब एक ईश्वर हुनुहुन्छ, एक आत्मामा परमेश्वर हुनुहुन्छ, परमेश्वर पनि जीवित हुनुहुन्छ भनेर चिनाइदिनु भयो। जीवित परमेश्वरमा विश्वास गऱ्यौँ त आज हामी सम्पूर्ण जीवित भएर एकै ईश्वरको महिमा गर्न पाएका छौँ, एउटै ईश्वरको छत्र छायामा रहन पाएका छौँ। यस्तो महान ईश्वर चिनाइदिनु हुने होइन? आज उहाँले आफूले उद्धार पाएँ, मैले जीवित ईश्वर चिने, ममा मात्रै सीमित राख्छु भन्ने यो भावना राखिदिनु भएको भए तपाईँ हामी आज कोही पनि कसैलाई चिन्ने थिएनौँ। यतिसम्म कि कोही हामी जीवित रहन्थ्यौँ कि रहन्थेनौँ यति पनि हुन्थ्यो होला होइन? आज हामीलाई हरेक समस्याहरूबाट छुटकारा पाउनको लागि यति मात्रै भएन, मृत्युबाट पनि जोगिनको लागि होइन, सत्कर्म गर्नको लागि, सत्य मार्गमा हिँड्नको लागि सिकाइदिनु भयो। सत्य अनि जीवित परमेश्वर चिनाइदिनु भयो। उहाँहरूले आत्मामा हुनुहुन्छ भनेर हामीलाई देखाइदिनु भयो। उहाँले विश्वास गरेको परमेश्वरमा हामीले विश्वास गऱ्यौँ, आज हामी सम्पूर्ण जीवित भएका छौँ, हो कि होइन हजुर? त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्तो महान महिमा होइन, आफू जलेर भन्दा पनि आफू बलेर के आफू उज्यालो भएर सम्पूर्णलाई उज्यालोको ज्योतिमा लम्काउनु हुने हाम्रो आदरणीय अग्रज अगुवा सरज्यू म्यामज्यूलाई शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु।
संसार सृष्टि गरेको भन है कसले, हाम्रो परमेश्वरले, हाम्रो परमेश्वरले, हाम्रो परमेश्वरले, हाम्रो परमेश्वरले। हो कि होइन हजुर? संसार सृष्टि कसले गर्नुभएको? हाम्रो परमेश्वरले। एकपटक यस्तो महान परमात्मा परमेश्वर पिताको निमित्त श्रीभन्दा उच्च गरेर तालीले सम्मान गर्नुहोला। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। लिडर शिक्षाको आसन ग्रहणको सभापतिको आसन ग्रहण गरिदिनु हुनको निमित्त यसै शाखाको प्रमुख आदरणीय सरिता थापा म्याम हजुरलाई म हार्दिकतापूर्वक विनम्र अनुरोध गर्न चाहन्छु। सबैजनाले एकपटक शिरभन्दा उच्च गरेर तालीले सम्मान पनि गर्नुहोला। त्यसै गरी आफ्नो अमूल्य समयलाई पनि कुनै महत्त्व नराखी आज हाम्रो यस समारोहमा उपस्थित हुनुभएको छ। आजको हाम्रो प्रमुख अतिथि यसै नगरका नगर प्रमुख हुनुहुन्छ, दक्षिणकाली नगरपालिकाका नगर प्रमुख आदरणीय मोहन बस्नेत सर हजुरलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु र उहाँको निमित्त पनि शिरभन्दा उच्च गरेर तालीले सम्मान गर्नुहुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त सच्चाई केन्द्र नेपालका प्रमुख, जसले हामीलाई सत्यताको ईश्वर चिनाउनु भयो, हरेक चाहिँ दलदलमा परेका, दुःखमा परेका, पीडामा परेका, जसको मन जलेको छ, जसको मन तडपेको छ, उहाँहरूलाई चाहिँ ईश्वरीय मार्ग, ईश्वरीय वचनद्वारा उठाउनुभयो। आदरणीय केन्द्रीय प्रमुख प्रकाश सरज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त उहाँको मुखारबिन्दु भएर ईश्वर बोल्नुहुन्छ त हरेक समस्याहरू नष्ट भएर जान्छ, हो कि होइन हजुर? आज हामी सबको समस्याहरू नष्ट भएर गएका छन्। जुन शब्द, जुन वचन बोल्नुहुन्छ स्वयं ईश्वरको आत्माद्वारा बोल्नुहुन्छ। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका उपप्रमुख आदरणीय सुशीला म्याम हजुरलाई म विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। त सबैजनाले एकपटक उहाँको निमित्त पनि शिरभन्दा उच्च गरेर ताली सम्मान गर्नुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गर्नुको निमित्त ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका केन्द्रीय कोषाध्यक्ष, त्यसै गरी शाखा काजी पोखरीका प्रमुख आदरणीय भीमबहादुर बुवा हजुरलाई म विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै नगरका उपप्रमुख बसन्ती डङ्गोल तामाङ म्याम हजुर सायद आउनुभएको छैन, उहाँलाई आएपछि हामीले अवश्य पनि आसन ग्रहण गराउनेछौँ। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी वडा नम्बर 6 का वडा प्रमुख शैलेन्द्र मानन्धर, त्यसै गरी वडा नम्बर 9 का वडा प्रमुख अम्बिका भलामी, त्यसै गरी प्रहरी निरीक्षक श्री मान मञ्जरी शर्माज्यू आजको कार्यक्रम सभापति, त्यसै गरी प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरूलाई टीका खाता माला र ब्यासले सम्मान गरिदिनुको लागि यसै शाखाको लिडरज्यूहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आसन ग्रहणको निमित्त जति पनि हरेक शाखा शाखाबाट पाल्नुहुने सम्पूर्ण अग्रज शाखा प्रमुखज्यूहरू, त्यसै गरी शाखा उपप्रमुखज्यूहरू मैले देखिरहेको छु स्टेजको दायाँ त्यसै गरी बायाँ तर्फमा हुनुहुन्छ। सम्पूर्णलाई यथास्थानमै अतिथिको आसन ग्रहणको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। र केन्द्रदेखि पाल्नुहुने सम्पूर्ण केन्द्रीय लिडरज्यूहरू र ईश्वरीय मार्ग भजन मन सच्चाई केन्द्र नेपालका म्युजिकल ब्यान्डका सरज्यूहरूलाई पनि म यथास्थानमै आसन ग्रहणको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रदेखि पाल्नुहुने जसले हामीलाई यहाँ मात्र नभएर युट्युब मार्फत, फेसबुक मार्फत, हरेक चाहिँ सामाजिक सञ्जाल मार्फत हरेकको घर घरमा मन मनमा पुर्याउन सफल हुनुहुन्छ आदरणीय सागर सरज्यू, त्यसै गरी सन्तोष सरज्यूलाई पनि म आसन ग्रहणको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण जहाँबाट पाल्नु भएको छ हजुरहरू, सम्पूर्ण शाखा लिडरज्यूहरू र ईश्वरका पवित्र सन्तानहरू हजुर जो कोही हुनुहुन्छ हजुरहरूलाई चाहिँ यथास्थानमै आसन ग्रहणको निमित्त म विनम्र अनुरोध पनि गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी केन्द्रीय लिडर तथा केन्द्रीय सुरक्षा विभागका प्रमुख आदरणीय कृष्णलाल श्रेष्ठ सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र जति पनि सुरक्षातर्फ खटिनुहुने सम्पूर्ण सरज्यूहरू, त्यसै गरी स्वयंसेवकमा खटिनुहुने सम्पूर्ण सरज्यू म्यामज्यूहरूलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। र यो आसन ग्रहणको कार्यक्रम जारी नै रहनेछ र अहिले पनि हामी टीका खाता मालामै छौँ। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
कति हर्षित हामी कति हर्षित।
विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त गोठाटार शाखाका प्रमुख आदरणीय श्रीराम पुरासैनी, त्यसै गरी उपप्रमुख जमुना पुरासैनी म्याम हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सबैजनाले उहाँहरूको निमित्त पनि एकपटक शिरभन्दा उच्च गरेर तालीले सम्मान गर्नुहोला। तर हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, जुन राष्ट्रमा छौँ, हामीले त्यो राष्ट्रको चाहिँ सम्मान गर्नुपर्छ, त्यो राष्ट्रलाई हामीले सम्मान दिनुपर्छ भन्ने मूल उद्देश्यसहित हामी राष्ट्रिय गानमा सबैजना सरिक हुनेछौँ। जहाँ हजुरहरू बस्नुभएको छ त्यही ठाउँबाट उठेर आदरणीय स्टेजमा रहनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, कार्यक्रम सभापति, त्यसै गरी सम्पूर्ण अतिथिज्यूहरू, हजुर हामी सम्पूर्ण उठेर यथास्थानमा उठेर राष्ट्रिय गानमा चाहिँ सरिक भइदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। स्वागत मन्तव्यतर्फ जाँदैछौँ र आज जति पनि अतिथिज्यूहरूलाई स्वागत गरिदिनुहुनको लागि यसै शाखाका प्रमुख आदरणीय सरिता म्याम हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
तिनै लोकको सृष्टिकर्ता जगतकै मालिक परमात्मा पिता हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। परमेश्वरको लागि एकचोटि शिरभन्दा माथि लगेर जोडजाडका साथ स्वागत गरिदिनु होला र धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रममा जति पनि जहाँ जहाँबाट जुट्नुहुन्छ सम्पूर्णमा मेरो एकै मुष्टमा धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। आजका प्रमुख अतिथिको न्युमा यस दक्षिणकाली नगरपालिकामा हाम्रो मेयर हुनुहुन्छ मेहन बस्नेतज्यूलाई पनि विशेष के अरे प्रमुख अतिथिको न्युमा आसन ग्रहणको लागि धन्यवाद दिन चाहन्छु र आसन ग्रहणको न्युमा हाम्रो धन्यवाद दिन चाहन्छु। हाम्रो सच्चाई केन्द्र नेपालको विशिष्ट अतिथि प्रमुख हाम्रो प्रकाश सरलाई पनि स्वागत मन्तव्य गर्न चाहन्छु र यसै गरेर स्वागत गर्न चाहन्छु। हाम्रो यस सच्चाई केन्द्र नेपालको विशिष्ट उपप्रमुख हाम्रो सुशीला म्यामलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। जति पनि देशमा आसन ग्रहणको लागि उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई एकै मुष्टमा धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। शाखा शाखाबाट पाल्नुहुने अगुवाजनहरूलाई पनि एकै मुष्टमा आसन ग्रहण र अतिथिको रूपमा धन्यवाद आसन ग्रहणको लागि धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। शाखा शाखाबाट आज भवन उद्घाटन समारोह सहित लिडर शिक्षामा जुट्न हुने सम्पूर्ण शाखा शाखाबाट जुट्नुहुने लिडरहरू जनहरूलाई एकै मुष्टमा धन्यवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम सञ्चालिका सर म्यामलाई पनि धन्यवाद दिन चाहन्छु र म्युजिक सिस्टममा पनि जति पनि जुट्नुहुने म्युजिक सिस्टमको सरहरूलाई पनि धन्यवाद दिन चाहन्छु र क्यामेराम्यान सरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। शाखा शाखाबाट जहाँ पनि यस्तो आज फर्पिङ शाखामा जुट्नुहुने सम्पूर्ण जनहरूलाई पनि यस शाखाको लिडर जनहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सुस्वागत सुस्वागत भन्न चाहन्छु। सम्पूर्णमा सुस्वागत सुस्वागत सुस्वागत। परमात्मा पिता, आज मैले यति ठुलो महिमा पाएको छु परमेश्वर पिता, यसमा पनि हजुरलाई धन्यवाद दिन चाहन्छु। मैले यसो जति पनि दुःख कष्ट समस्यामा चिने मलाई सुसमाचार सुनाउनु हुने मेरो बुहारी सबिना सिस्टरलाई पनि धन्यवाद दिन चाहन्छु र मलाई गरम चङ्गाइ गरिदिनु हुने गोठाटार शाखामा हाम्रो जमुना म्याम र श्रीराम सरलाई पनि धन्यवाद दिन चाहन्छु र मलाई गरम चङ्गाइ गरिदिनु हुने जमिरा म्याम र रवि सरलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु।
मैले ईश्वर चिने मेरै कारणले परमात्मा हजुरलाई चिन्नु नै मेरो ठुलो गवाई हो। मैले परमात्मा चिन्नुभन्दा पहिला म धेरै दुःख कष्ट समस्या दलदलमा थिएँ। आज परमेश्वर चिनेर यति खुसी भएको छु। दुःख कष्ट समस्या त सबै परमेश्वरले एकैछिनमा मसीमा हट गराइदिनु भयो पिता, यसको लागि पनि हजुरलाई धन्यवाद दिन चाहन्छु। 5 जनाको परिवार थियो त 5तिर मुख फर्काएर बस्नुहुन्थ्यो। कति समस्या थियो, रोग थियो, शरीरमा यो हात खुट्टा नचल्ने समस्या थियो त धेरै समस्या थियो, नानोमा पनि धेरै समस्या थियो। जब ईश्वर चिने तब सबै समस्या परमेश्वरले मसीमा हट गराइदिनु भयो हैन। परमेश्वर यति महान हुनुहुन्छ नि, जो हिजो हामीले परमेश्वर भन्दाखेरि हामीले चिनेको थिएनौँ। जब हामीले ईश्वर आत्मामा हुनुहुन्छ, परमात्मा हाम्रो आत्मामा हुनुहुन्छ भनेर चिनेको दिनदेखि जति पनि दुःख कष्ट समस्या जुन परमेश्वर हजुरको भनेर हामीले जाहेर गर्दाखेरि सबै समस्याबाट आज हल गराउनु हुने परमेश्वर आत्मामा हुनुहुन्छ पिता, यसको लागि पनि हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। र जहाँ जहाँबाट जस्तो अवस्थामा दुःख कष्ट समस्या भएर पनि आज ईश्वरको राज्यमा जुट्न हुने सम्पूर्ण हाम्रो केन्द्रको सर म्यामहरू लगायत शाखा शाखाबाट जुट्नुहुने सर म्यामहरू र लिडरजनहरू र सबै जनहरूमा सुस्वागत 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 भन्दै हजुरहरूप्रति बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद दिन चाहन्छु येशू मसीहको नाउँमा, आमेन।
अनगन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र भर्खरै मात्र हामी सबैलाई प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, हामी सबैलाई स्वागतको गुच्छाहरू पस्केर जानुहुने यसै शाखाको प्रमुख आदरणीय सरिता म्याम हजुरलाई पनि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र अबको क्रममा भने हामी पानसमा दीप प्रज्वलन गरेर आजको कार्यक्रमलाई चाहिँ उद्घाटन गर्ने क्रममा छौँ। र पानसमा दीप प्रज्वलन गरेर आजको कार्यक्रमलाई समुद्घाटन गरिदिनुको लागि आजको प्रमुख अतिथि यसै नगरका नगर प्रमुख आदरणीय मोहन बस्नेत सरज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी कार्यक्रमको सभापति र अतिथिज्यूहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, सम्मान गर्नुहोला येशू मसीहको नाउँमा। र ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यो ज्योति, यो दीप प्रज्वलनद्वारा आजको हाम्रो समारोह समुद्घाटन भइसकेको छ। शुभारम्भको प्रार्थना गराउनुहुनेछ र यस पछाडि भने शुभारम्भको भजन हुनेछ। भजनको निमित्त छुट्टा छुट्टै शाखाको दुईजना लिडर अथवा प्रमुख, उपप्रमुख जो कोही आइदिनु भए पनि हुन्छ।
धन्यवाद गर्छु जगतका मालिक परम प्रधान परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीमा त कुशल कार्यक्रम सञ्चालक सर हजुर म्याम हजुरमा पनि परमात्माको भरिपूर्ण आशिष साथै शिर झुकाई नमन व्यक्त गर्दछु। त्यसै गरी धन्यवाद गर्छु आज यस महिमामा उपस्थित प्रमुख सर हजुर, विशिष्ट यस सच्चाई केन्द्रको प्रमुख सर हजुर, म्याम हजुर, सुशीला म्याम हजुर, प्रकाश सर हजुर, सम्पूर्ण घर परिवारमा परमात्माको भरिपूर्ण आशिष साथै शिर झुकाई नमन व्यक्त गर्दछु। त्यसै गरी धन्यवाद गर्छु आज पहिलो प्रार्थनामा परमात्माले आत्मामा अगुवाई गर्नुभयो पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीमा। त सबैले बाहिरी आँखा बन्द गरेर आत्माको आँखा खोलेर परमेश्वरमा पहिलो प्रार्थनाद्वारा आफ्ना सम्पूर्ण दुःख कष्ट र समस्या परमेश्वरलाई राख्नुहुन परमेश्वरसँग माग्दछु, प्रार्थना गर्दछु पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीमा। त परमात्मा आज यस घडी यस समयमा लिडर शिक्षा र हजुरको महिमा भवन उद्घाटनमा हामीलाई यस स्थानमा चुनेर ल्याउनु भयो परमात्मा। जति पनि सन्तानहरूको शिरदेखि पाउ, पाउदेखि शिरसम्म जति पनि दुःख कष्ट र समस्याहरू छन्, आयस्रोतका बाटाहरूमा, व्यापार व्यवसाय खेती किसानीहरूमा, वस्तु भाउहरूमा, जति पनि सन्तानहरूमा, जति पनि कुलतमा छन् भने पनि आफ्ना परिवारहरूलाई सही सुलतमा यही पहिलो प्रार्थनामा नै हजुरले स्वर्गमा सुनेर ग्रहण गरिसक्नुभयो र आफ्ना सन्तानहरूको इच्छा र चाहतलाई बुझेर जति पनि देश विदेश यात्रा भिसा टिकटहरूमा विदेशमा रहेका सन्तानहरूको दुःख कष्ट कुनै समस्या छ भने पनि पिता आफै नै सबै प्रार्थनाद्वारा हजुरले सम्पूर्ण कार्यमा हजुरको महिमा भव्य र सभ्यका साथ चलाउने योग्य हजुरले बनाइसक्नुभयो। त आजको महिमा हजुरले स्वर्गीय दूत खडा गरेर यस भवनमा हजुरले महिमा भव्य र सभ्यका साथ चलाइसक्नुभयो। परमात्मा यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीमा। त परमात्मा सम्पूर्ण सन्तानको इच्छा र चाहत हजुरले पुरा गरिसक्नुभयो। हजुरको जीवित पुत्र गुरु मसीह येशू भएर माग्दछु पिता, सबैले भन्नुहोस् आमेन।
शाबास। दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, ननिस्कनु कोही पनि राक्षसको रूपमा संसार ढाँट्न सकौला।
आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको वासमा छ, असत्यको नाशमा छ। सन्तानको उपमा ननिस्कनु कोही पनि, राक्षसको रूपमा संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको वासमा छ, असत्यको नाशमा छ। ईश्वरको वासमा छ, असत्यको नाशमा छ। ईश्वरको वासमा छ, असत्यको नाशमा छ। ईश्वरको वासमा छ, असत्यको नाशमा छ।
पाको उद्धार पाको छैन भन्नलाई हुँदैन, पाको उद्धार पाको छैन भन्नलाई हुँदैन, पित्न भएको लोटा जस्तो भन्नलाई हुँदैन, संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको वासमा छ, असत्यको नाशमा छ।
संसारमा धेरै गुरु ज्ञान दिनलाई आए, यो संसारमा धेरै गुरु ज्ञान दिनलाई आए, आफ्नै कृति राख्नलाई विकृति फैलाए, संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। ज्ञान दिनलाई आए, आफ्नै कृति राख्नलाई विकृति फैलाए, संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। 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 गर्न हुन्नहरूलाई ढाँट्ने र छल्ने, गर्न हुन्नहरूलाई ढाँट्ने र छल्ने, त्यही ढाँट छल्ने हो नि हजुर आफ्नै मन जल्ने, संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। ढाँट्ने र छल्ने त्यही ढाँट छल्ने हो नि हजुर आफ्नै मन जल्ने, संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। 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 अस्तित्वमै नभएकोलाई नजानेर पुज्ने छन्, अस्तित्वमै नभएकोलाई नजानेर पुज्ने छन्, आत्माको परमात्मालाई एक दिन सबले बुझ्ने छन्, संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। नजानेर पुज्ने छन् आत्माको परमात्मालाई एक दिन सबले बुझ्ने छन्, संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। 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 ईश्वरको बास छ, असत्यको नाश छ।
अब समय रहेको छ गवाईको। परमात्मा पिता परमेश्वरमा जुट्नुभन्दा अगाडि हामी कस्तो थियौँ, परमेश्वर पिताको वचन पाएपछि हाम्रो जीवन कस्तो भयो होइन, त्यो मात्रै भन्नेछौँ। हामीले समयलाई एकदमै ख्याल गरेर परमेश्वरले दिनुभएको काम, परमेश्वरले गर्नुभएको काम संसारबाट नपाएर थाकेको अवस्थामा परमेश्वरको वचनलाई विश्वास गर्दाखेरि आज जीवित भएको गवाईहरू होइन प्रकट गरिदिनु हुनको लागि ईश्वरलाई धन्यवाद गर्छु। जो कोही पनि आउन सक्नुहुनेछ तलबाट, एउटै शाखाको बाटो नपर्ने गरी परमेश्वरले दिनुभएको काम होइन। परमेश्वरको वचन पाएपछि, परमेश्वरको वचनलाई सुनेपछि जीवन पाएका छौँ नि, हामी सम्पूर्णले पाएको हो कि होइन हजुर?
सर्वशक्तिमान पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी धन्यवाद गर्छु हाम्रो देश विदेशमा सारा संसार जगतभरि नै आज आत्मामा ईश्वर छ भनेर चिनाउनुहुने आत्माको माता पिता प्रकाश सर हजुर, सुशीला म्याम हजुरको समस्त घर परिवारमा यहीँबाट अगाडिबाटै शिर झुकाएर नम्र नमस्कारको साथै उच्च सम्मान व्यक्त गर्दै सदा सर्वदा ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी आज यसै शाखाका शाखा प्रमुख म्याम हजुर लगायत यसै शाखाका सम्पूर्ण लिडर म्याम हजुरहरूप्रति पनि शिर झुकाएर नम्र नमस्कारको साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो गवाई भन्नुपर्दा मेरो बाबुको तर्फबाट म बाबुलाई को कारणले म महिमा ईश्वर चिनेको थिएँ। मेरो बाबु जन्मेको 6 महिनादेखि बोल्दा पनि नबोल्ने, हिँड्दा पनि नहिँड्ने, आकाशतिर हेर्थ्यो, बोल्न सक्दैन थियो, हिँड्न सक्दैन थियो। त्यस्तो अवस्थामा पनि 2 वर्षसम्म म तडपेर बसेँ। 2 वर्षपछि हस्पिटल लगेँ, जामा झाँक्री लाएँ, कहीँबाट केही उपाय चलेन। त्यसो गर्दा गर्दै 11 वर्षपछि मेरो बाबुलाई एकदमै छोप्ने काम्ने आयो। त्यो समस्या दिनमा 1000 पटक लड्थ्यो, 1000 पटक मर्थ्यो। दुनियाँ दिवाना हस्पिटल धाएँ, केही गरे उपचार लागेन। त्यसो गर्दा गर्दै लकडाउनको समयमा हस्पिटल लाँदाखेरि डबल डोजको दबाई दिनुभयो त देब्रे खुट्टा काट्न पर्छ भनेर एकदमै डाक्टरले काट्न तयार हुनुभयो। त्यो अवस्थामा संसारमै थिएँ, तैपनि परमेश्वर तपाईँ हुनुहुन्छ, मेरो कोही छैन केही छैन भन्दा हस्पिटलमा 1 हप्ता भर्ना गरिराख्दाखेरि खुट्टा काट्न नपर्ने बनायो। त्यसो गर्दा गर्दै पनि परमेश्वरको योजना गरिसकेपछि एकदमै 2 वर्षसम्म म लगातार संसारमा भौतारिएँ, लामा झाँक्रीमा भौतारिएँ। तैपनि घर परिवारमा एकदमै झैझगडा झनै बढ्न थाल्यो, एकदमै दुःख कष्ट बढ्न थाल्यो। त्यसपछि मैले मेरो बाबुलाई अब मर्न पर्छ बाबु, नानी म 3 जना खोलामा गएर हाम फालौँ भनेको जुन अवस्था थियो त्यो अवस्थामा बाबुले एक शब्द मात्रै बोल्यो, मम्मी मर्न पर्दैन, म ठिक भइसकेँ भन्ने शब्द आयो। त 2 महिनापछि परमेश्वरले मलाई चुन्नुभयो र 2 महिनापछि परमेश्वरले चुनिसकेपछि जुन दिन परमेश्वरले चुन्नुभयो पुसको 14 गते बुधबारको दिन, त्यो दिन मैले ग्रहण पनि पाएको थिइनँ, चङ्गाई पनि पाएको थिइनँ। परमेश्वरको योजना अनुसार पहिलो प्रार्थना त मलाई यादै भएन। विश्रामको प्रार्थनामा यो घरमा झै झगडा भएर बसेको छ भने पनि अहिले मिल्न पर्छ भन्ने वचन पाएँ मैले। त त्यसै वचनद्वारा 15 वर्षको झै झगडा जनआन्दोलनभन्दा पनि बढ्ता थियो। त पाँच घरबाट निस्केको 5 घन्टामा परमेश्वरले मिलाइदिनु भयो। यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसपछि 2 महिनापछि पोखरा केन्द्रमा गएँ। बाबु एकदमै चिच्याउने कराउने, महिमा जम्मै तहल्का मचाएर छोप्दै काम्दै चिच्याउँदै रुँदै हिँड्यो, सबैलाई कुट्दै हिँडेको थियो। त्यसै दिनबाट भूत आत्मा पुरै निस्केर गयो। त त्यस दिनबाट कुनै समस्यै छैन पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी सर हजुर एकदमै कुलतमा फस्नु भएको थियो, जहाँ रक्सीको घ्याम्पामा डुब्नुहुन्थ्यो, महिनामा 55-56 हजार खाताको मैले पैसा तिर्न पर्थ्यो। त्यो पनि त्यसै दिनबाट येशू मसीहमा तुरुन्तै हटाउनुहोस् भनेको थिएँ, हटाइदिनु भयो पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी पिताको योजना अनुसार मैले महिमा जुटेको 9 महिनामै मलाई पिताले शाखा दिनुभयो। त त्यो जुन शाखा दिनुभयो परमात्माको योजना अनुसार मलाई जुन उत्साहित गराउनु भयो म्याम हजुरले, त आज हाम्रो शाखामा हुनुहुन्न, उहाँलाई के भयो ईश्वरले जान्नुहुन्छ। त्यसपछि मैले केन्द्रको सर हजुरलाई फोन गरेर सर हजुर के गरौँ त भन्दा जसरी चल्नु भएको छ म्याम हजुर चल्नुहोस् भन्नुभयो। त मैले शाखा सुरु गरिहालेँ। त जसले शाखा दिनुभयो उहाँहरूबाट पनि म गिरिएँ, फसिएँ, दुःख कष्ट निन्दामा परेँ, पटक पटक महिमामा तालचा लाउँछु भन्ने हुकुम आयो। तर पिता तपाईँ हुनुहुन्छ, मैले गरेको शाखा योजना होइन, यो त हजुरको योजनाद्वारा दिनुभयो, तपाईँको योजनामा गरेको त महिमा प्रकट भयो। दर्ता हुँदैन यो शाखा बन्द भइसक्यो भनेको थियो, त आज दर्ता भएर पनि 4 महिना बित्यो। परमात्मा हजुरलाई करोडौँको धन्यवाद गर्छु येशू मसीहको नाममा।
र भवनको लागि पनि उत्साहित बनाउनु भएको छ, सबैबाट साथ सहयोग दिनुभएको छ। त्यसै गरी परमेश्वरको योजना अनुसार उहाँहरूको मन बुद्धिमा पनि सही मन बुद्धि हालिसक्नुभयो पिताले यसै गवाईद्वारा भन्ने भन्न चाहन्छु। ईश्वरलाई करोडौँको धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी एकजना सर हजुर हुनुहुन्थ्यो, 2 वर्षसम्म खाना केही नखाएर एकदमै डढेको अङ्गार जस्तो हुनुभएको थियो, तन्नामा पोको पारी ल्याउनु भयो। जुन मैले पहिला दिन ग्रहण र चङ्गाइ गरेँ त्यसै दिनबाट उहाँ जुरुक्क उठ्नेको योग्य गराउनु भयो। यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी 5 वर्षसम्म विवाह गरेर बच्चा नभर्नु भएको थियो, संसार भौतारेर हिँड्नुभयो, मुटु मृगौलाको समस्या थियो, हरेक समस्या थियो, तपाईँलाई बच्चै हुँदैन भन्नुभएको थियो। आज 5-4 महिनाको बच्चा गर्भमा दिइसक्नुभयो परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाममा। आज लिडर भएर काम गर्नुभएको छ। त्यसै गरी आज सर हजुर म्याम हजुर यहीँ आउनुभएको छ। म्याम हजुर पटक पटक मर्नुहुन्थ्यो, सर हजुर धामी झाँक्री खोज्न जानुहुन्थ्यो, धामी झाँक्री घरमा आएर चिन्ता गरेर घर फर्किनुहुन्थ्यो, उहाँकै घरमा जाँड खाएर बस्नुहुन्थ्यो। आज यहीँ आउनुभएको छ, उठेर नमस्कार गरिदिनुहोस् त। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। श्रीमती मरेको मतलब हुँदैन थियो, जाँडमा डुबेर बस्नुहुन्थ्यो उहाँ। त्यसै गरी एकजना म्याम हजुर पाठेघर क्यान्सर भएको थियो, त एकदमै तडपिनु भएको, श्रीमान विदेशमा त मरे पनि हुन्छ, बाँचेर सिँगार छैन, मेरो कमाएको पैसा सबै सिद्ध्याउने भयो भनेर एकदमै बोल्नु भएको थियो श्रीमानले। त सच्चाइमा आउनुभयो, सच्चाइमा आएको एक हप्तापछि हस्पिटल जाँदा अपरेसनै गर्न नपर्ने परमेश्वरले बनाइदिनु भयो। यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। हरेक समस्या हटाउनु भएको छ परमात्माले, हरेकलाई निको बनाउनु भएको छ। हरेकले विरोध गर्नुहुन्थ्यो, तर विरोध गर्ने चाहिँ को होला भन्नु होला? आफ्नै सन्तान हुँदो रहेछ हजुर, आफ्नै सन्तानहरू हुँदो रहेछ। संसारकोले सपोर्ट गर्नुहुन्थ्यो, तर आफ्नै परिवारभित्रबाट विरोध गर्नुहुन्थ्यो। त त्यो पनि आज परमेश्वरले भला चङ्गा राखिसक्नुभयो भन्दै परमेश्वरलाई करोडौँको धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी हरेक अन्यन्त्र शाखाले आएर जनलाई भड्काउने, म आफैलाई भड्काउन खोज्नुहुन्थ्यो, तर भेट हुन्छ म्याम हजुर, बोलचाल हुन्छ म्याम हजुर, तर हाम्रो शाखा दायाँ बायाँ हुँदैन। सत्य ईश्वरमा हामी छौँ, सत्य ईश्वरको सन्तान हामी हौँ भनेका थियौँ। त कसैले एक शब्द नबोली फर्केर जानेको योग्य परमेश्वरले गराउनु भयो। हजुर हामीलाई भड्काउन आउनु हुँदो रहेछ, तडपाउन आउनु हुँदो रहेछ, भाँड्न आउनु हुँदो रहेछ, तर मनलाई अडा र खडा गराउनुहोस्। हाम्रो जति पनि जस्तो सुकै परिस्थिति आए पनि हाम्रो मनस्थिति कहिल्यै पनि बिग्रिने छैन भनेर हाम्रो जनले पनि केन्द्रमा गएर बोलेर आइसक्नु भएको छ। त हामी कहिल्यै पनि मनस्थिति बिगार्ने छैनौँ र हाम्रो सर म्यामको लागि कहिल्यै पनि आँच आउने, नराम्रो काम कुरा कहीँबाट पनि नआउने योग्य परमेश्वरले गराइसक्नुभयो। धन्यवाद गर्छु येशू मसीहको नाममा भन्दै यिनै गवाईले हजुर हामीको घर परिवार सम्पूर्णलाई दबाई भइसक्यो। हजुरहरूको दबाई गवाईले मेरो घर परिवार, मेरो जलबिरे शाखाको महिमालाई पनि पुरा दबाई भइसक्यो भन्दै पितालाई करोडौँको धन्यवाद गर्छु र स्टेजबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद गर्छु येशू मसीहको नाममा।
आजको प्रमुख अतिथि जो आफ्नो महत्त्वपूर्ण समयलाई छोडेर, आफ्नो महत्त्वपूर्ण कार्यहरू छोडेर हामीलाई चाहिँ साथ दिनुभएको छ, हामीमाझ उपस्थित हुनुभएको छ, उहाँले आफ्नो दुई शब्द शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु र सबैजनाले उहाँको निमित्त तालीले सम्मान गर्नुहोला। नगर प्रमुख हुनुहुन्छ आदरणीय मोहन बस्नेत सरज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। त्यसोलाई
यो समय भइरहेको छ। यो महत्त्वपूर्ण समयको अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय अध्यक्षज्यू र सँगसँगै उपप्रमुखज्यू र आजबाट विधिवत रूपमा दक्षिणकाली नगरपालिकामा पनि शाखा विस्तार भएर शाखाको प्रमुखको रूपमा रहनुभएको आदरणीय व्यक्तित्वज्यू र यस कार्यक्रममा उपत्यकाको विभिन्न पालिकाबाट विभिन्न शाखाबाट पाल्नुभएका शाखा प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू र शाखाको जिम्मेवार पदाधिकारीज्यूहरू र ईश्वरको खोजीमा रहनुभएका समस्त भक्तजनहरू सबैलाई औपचारिक रूपमा दक्षिणकाली नगरपालिकामा यहाँहरूलाई सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्, स्वागत छ। यति ठुलो माहौल सायद मैले अपेक्षा गरेको थिइनँ। मलाई कार्यक्रममा बोलाउनु भएको थियो, नाइ हुन्न भन्नुभएको थियो, तर म आधा घन्टा जति बस्छु भनेर चाहिँ म आएको थिएँ। यहाँहरूको उपस्थिति देख्दा एकपछि अर्को हौसला बढ्दै गयो र बस्दै जाँदा म करिबन 12:30 बजे एभरेस्ट होटलमा नगरपालिकाहरूको पनि फोरम छ, त्यसको बैठकमा पुग्नुपर्ने। ईश्वरले अलि बढी यहीँ नै बस्नु भन्ने आदेश भयो भन्ने बुझेँ, म अलि बढी बसेँ। त्यसमाथि पनि यहाँहरूको भजन कीर्तन सुन्नै थालिसकेपछि म पनि ज्येष्ठ नागरिक भइसकेको मान्छे, ईश्वरको खोजी कतै न कतै गरिरहेकै मान्छे, बिहान उठेपछि दक्षिणकाली, गोपालेश्वर, यहाँ भएका मठ मन्दिरहरू हिँड्दै रातो टेका निधारमा लाउँदै टोल टोलमा छिरेर सबैसँग भेटघाट गर्दै हिँड्ने मान्छे। र यहाँ त टोलतिर पनि जानु परेन, कहीँ गाउँमै जानु परेन, सबै उपत्यकाको सबैजनालाई यहाँ दर्शन गर्न पाइयो। मलाई लाग्यो ईश्वर नै यहाँहरू नै हुनुहुन्छ, सबै ईश्वरहरू एकमुष्ट रूपमा उपत्यकाभरि छरिएका मठ मन्दिरहरू, उपत्यकाभरि भएका ज्ञानी वर्गहरू, गुरुहरू सबैलाई आज भेट्न पाइयो भन्ने हिसाबले मैले अलिकति बढी समय उतातिर जानुपर्ने समय पनि यहीँ नै खर्च गरेँ। त्यसैले यहाँहरूलाई अब कति जानकारी छ, अब यो एउटा ईश्वरको खोजी भनेको हामी सबैको भाव, भक्ति र संस्कारभित्र नै पर्ने कुरा हो। हामीले नाच्ने गाउने त आफ्नो ठाउँमा छ, तर हाम्रो समर्पण चाहिँ ईश्वरको खोजीमा भयो कि भएन भन्ने कुरा महत्त्वपूर्ण छ। त्यो अनुसार यहाँहरू अवश्य पनि त्यो खोजीमा हामी सबै छौँ र म पनि त्यो भित्रै छु र हामी सबै हुनुपर्छ। र सबैले बिरामी परेपछि मात्र अस्पताल जाने कुरा हुन्छ नि, तर बिरामी पर्नुभन्दा अगाडि नै रोग नलाग्ने उपायहरू हामीले खोज्न सक्यौँ भने बेस हुन्छ भन्ने मलाई लाग्छ। र त्यसैले अब यहाँहरूलाई थाहा छ, म दुई पटक गाउँ विकास समितिको अध्यक्ष अनि दुई पटक यो नगरपालिकाको नगर प्रमुख। भाषण गर्न त अलिअलि आउँछ, तर यो संस्कार र धर्म संस्कृतिसँगको कुरा गर्दा मभन्दा धेरै ज्ञानी गुणी तपाईँहरू हुनुहुन्छ। किनभने हामी जस्तो मान्छे चाहिँ अलि भोट फकाउन बढी जान्दछौँ। गाउँ गाउँमा गएर भोट फकाउन त हामीलाई त्यो भन्छन् नि, PhD pass गरेकै मान्छे सर भन्छन्, तर धर्म संस्कृतिको बारेमा मभन्दा पनि ज्ञानी आदरणीय गुरुहरू हुनुहुन्छ, यहाँहरू हुनुहुन्छ। र मैले झन्डै झन्डै यहाँ बिताएको समय मैले पनि धर्मको खोजी गर्नको लागि अलिकति बढी समय खर्चिएर म पनि ईश्वरको खोजीमा लाग्नुपर्छ। त्यसैले म नगर प्रमुख भएँ त त्यो सीमित अवधिको लागि भएको हो, तर जीवन त अन्त्यसम्म ईश्वरको खोजी नगर्ने हो भने हामी अधुरै रहन्छौँ। त्यसैले मैले फेरि पनि यहाँहरू सबैलाई जुन उद्देश्य राखेर जुन ईश्वरको खोजी र आज ईश्वरको लागि समय खर्च गरेर दक्षिणकाली नगरपालिकामा जाउँ, त्यहाँ भजन कीर्तन गरौँ, नाचगान गरौँ र समय ईश्वर प्राप्त गर्नको लागिको बाटोको भजन कीर्तन गरेर दक्षिणकाली जाउँ भन्ने जुन उद्देश्य राखेर यहाँहरू आउनुभयो, यहाँहरूको पूर्ण सफलताको म कामना गर्दछु। त्यसैले अब यहाँहरूलाई मैले स्वागत गर्दै अब धेरै कुरा मभन्दा यहाँहरू नै ज्ञानी हुनुहुन्छ, यहाँहरूले नै बुझ्नु भएको छ, सबै कुरा बुझ्नु भएको छ र म पनि तपाईँहरूसँग हातेमालो गरेर मैले सोधेँ मञ्चमा आदरणीय अध्यक्षज्यूलाई यसको उद्देश्य, यसको गन्तव्य, यो सबै कुरा अलिअलि मैले सोध्दै म पनि केही कुरा सिकेर यहाँहरूलाई मैले सम्बोधन गरेको हुँ। र यति कुरा राखेर दक्षिणकाली नगरपालिका एउटा धर्म संस्कारको हिसाबले धेरै मठ मन्दिरहरू लाखौँ भक्तजनहरू दक्षिणकालीमा लाखौँ भक्तजनहरू हरेक समय आइरहनु भएको छ र हामीले चाहिँ मन्दिर आउँदैमा धर्म हामीलाई चाहिने जति लिएर गयौँ त भन्दाखेरि सायद त्यो नपुगेको हुनसक्छ, धर्म गर्ने तरिका नपुगेको हुनसक्छ। त्यसैले हामीले यो दिनभर बिताउने समय चाहिँ मानवीय कल्याणको लागि र हामी सबैको जन्म भइसकेपछि मृत्यु नहुन्जेलसम्म हामीले राम्रो कर्म गर्नको लागि जहाँनिर प्रेरणा मिल्छ त्यहाँ नै हामी लाग्नुपर्छ। जानी बुझी हामी अज्ञानता गर्नु हुँदैन। त्यसैले यो उद्देश्य यहाँहरू सबैलाई पूर्ण होस् भन्ने शुभेच्छा व्यक्त गरेर दक्षिणकाली माताको नामबाट बनेको यो नगरपालिकाको समस्त जनताको तर्फबाट, म नगर प्रमुखको तर्फबाट यहाँहरू जहाँ जहाँबाट यहाँ जोडिनु भएको छ सबैलाई कोटि कोटि प्रणाम भन्दै यहाँहरूलाई हार्दिक स्वागत गर्दै मेरो आफ्नो छोटो भनाइ म यहीँ अन्त्य गर्छु। यहाँहरूसँग अनुमति लिएर म यहीँ अन्त्य गर्छु। धन्यवाद।
दक्षिणकाली नगरपालिकाका नगर प्रमुख आदरणीय मोहन बस्नेत सरज्यूलाई अत्यन्तै सान्दर्भिक भनाइ सँगसँगै शुभकामनाका गुच्छाहरू पस्केर बिदा भइसक्नु भएको छ। छोटो सम्मानको कार्यक्रम रहेको छ र सम्मान ग्रहण गरिदिनु हुनको निमित्त आदरणीय आजको प्रमुख अतिथि मोहन बस्नेत सरज्यूलाई स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु भने सम्मान प्रदान गरिदिनु हुनको निमित्त ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख, त्यसै गरी उपप्रमुख द्वय आदरणीय प्रकाश सर हजुर, त्यसै गरी सुशीला म्याम हजुर र आदरणीय सभापति यसै शाखाको प्रमुख आदरणीय सरिता म्याम हजुरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। लिएका छौँ र ईश्वरले त्यो मनमा उहाँलाई चाहिँ सहयोग गर्ने भावना, त्यो आत्मा पनि दिइसक्नु भएको छ र ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर पिता जो हाम्रो शक्तिका मालिक हुनुहुन्छ, हाम्रो सम्पूर्ण कुराहरूको सम्पूर्ण समस्याहरूको एकमात्र समाधान हाम्रो परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हामीले सधैँ पुज्दै आउँदै गरेको भित्ता, जुन भित्तामा चित्र टाँसिएको थियो त्यही चित्रलाई हामीले पुज्दै आएका थियौँ, मानिसमा विश्वास गर्दै आएका थियौँ। ईश्वर त त्यो मानिसमा बोलेको शब्दमा होइन आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो पोखराको प्रकाश सर हजुर, सुशीला म्याम हजुर टाढै भन्थ्यौँ जहिले पनि। आज ईश्वरको योजना नजिकैबाट उहाँ सर म्याम दुवैजना सर म्यामलाई शिर झुकाएर नमन भन्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मैले एकदम अन्जानमा बसेको थिएँ, म त भ्रममा थिएँ। अरूले ईश्वर ईश्वर भनेर दौडिँदा पनि बोलेर ईश्वर भेटिँदैन, कति मन्दिरमा गएर बलि चढाउँदा त नभेटिएको, उद्धार नभएको, त्यो बोलीमा उद्धार छैन भनेर निन्दा गरेर बसेको म जब मेरो बाबुको कारणले मैले ईश्वर चिन्ने अवसर पाएँ, साँच्ची नै ईश्वर हुनुहुँदो रहेछ भनेर म नै खुसी भएको छ, हर्ष भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो सानो बाबुलाई जब ऊ नजन्मिँदादेखि नै एकदमै हालत आउँथ्यो, जन्मिसके पछाडि पनि उसले गर्ने सुसुमा एकदम जम्ने, दिसा पिसाबमा खराबी, दिनकै हस्पिटल धामी झाँक्रीकोमा लग्नु पर्थ्यो। अनि सांसारिकले भन्नुहुन्थ्यो तिम्रो बाबु चाहिँ अब पछि गएर बुबा बन्न सक्दैन, बाउ हुँदैन यस्तो सुसु गर्ने मान्छेले, बच्चाले भन्नुहुन्थ्यो भने मैले जुन दिन ईश्वर चिने त्यो सम्पूर्ण समस्या हटेर आज बाबुलाई भला चङ्गा राख्नु भएको छ। म कुनै दिन आमा बन्न नसकेको म होइन, सांसारिकले भन्नुहुन्थ्यो तिमी कहिले आमा बन्दिनौ होइन। अनि त्यस पछाडि जब बाबु पेटमा आयो, पेटमा आए पछाडि हेर्ने जुन हामीले मान्दै गरेका गुरुहरू हुनुहुन्थ्यो, उहाँहरूले भन्नुहुन्थ्यो कि तिम्रो सन्तान जन्मिसके पछाडि 3 महिनाभन्दा बेसी बाँच्दैन भनेर घोषणा गर्नुभएको थियो भने मलाई त आज ईश्वरले मेरो छोरोलाई एकदम एलकेजी पढ्न सक्ने योग्य बनाउनु भएको छ। मलाई सांसारिकले एकदमै डरमा त्रासमा राखेको थियो। बाबु धेरै बेर निदायो भने मैले बाबुको नाकमा हात राखेर सुन्थेँ, बाबुले सास फेरेको छ कि छैन भनेर एकदम डर थियो ममा। सांसारिकले भनेको कुरा पक्कै पुरा हुन्छ कि भन्दै बाबु धेरै बेर सुत्यो भने मैले हल्लाएर उठाउँथेँ, कतै केही भइहाल्यो कि भन्दै मन एकदम आत्तिराखेको थियो भने परमेश्वर पिताले त आज ढुक्कको आत्मा दिनुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा परमात्मा परमेश्वर पिताले जब मैले उहाँलाई चिन्नको लागि सानो बाबुको मार्फत चिनेको थिएँ भने ममा पनि धेरै समस्याहरू थियो।
ममा पनि एकदमै शरीरहरूमा केही हेभी खानाहरू खायो भने सुन्निने, हात खुट्टा एकदम झमझमाउने, पोल्ने समस्याहरू थियो। अनि मैले कुनै दिन पनि ईश्वरसँग मागिनँ, अरूको लागि माग्दा माग्दै ईश्वरले त मलाई कति बेला भला चङ्गा पार्नुभयो, मलाई पनि थाहा नै भएन। परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाममा ईश्वरले हरेक समयमा गवाइदिनु भएको छ। एउटा डिप्रेसनको पेसेन्ट जस्तो भएको थिएँ भने म एक्लै बस्न रुचाउँथेँ। एउटा कोठाको चारवटा भित्तालाई मैले आफ्नो संसार ठानेको थिएँ भने जुन दिन ईश्वर चिने मलाई त फेलोसिप, महिमा र ईश्वरको जहाँ जहाँ महिमा खुलेको छ त्यहीँ त्यहीँ गएर महिमा गर्न योग्य पनि बनाउनु भएको छ र त्यहीँ त्यहीँ गएर पनि खुसी हुने पनि ईश्वरले बनाउनु भएको छ। त्यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा हरेक समयमा समस्याले सताइरहेको थियो, घेरिरहेको थियो चारैतिर। जब मैले भन्थेँ यस्तो यो सब भ्रम हो भन्थेँ भने जुन दिन मैले ईश्वर साँच्चै हुनुहुन्छ भनेर कलङ्की शाखामा गएर म कलङ्की शाखामा जुड्दाखेरि मलाई हरेक समयमा जब खिरु म्यामको वचनहरू हुन्थ्यो एकदमै झुम्म हुने, निन्द्रा हुने लाग्थ्यो। अनि यो त सबै झुट रहेछ, मलाई त यस्तो भयो भन्थ्यो भने पछि बुझ्दै गएँ, ईश्वरमा तल्लीन हुँदै गएँ कि उद्धार हुने वचन र शिक्षा आउने समयमा हामीलाई दुष्टले खेलाउने रहेछ, त्यही भएर मलाई त्यस्तो भएको रहेछ भनेर जब उहाँको वचन र शिक्षा हुन थाल्छ म एकदम अडाएर खडा भएर यो दुष्ट त भाग भनेर अडा भएर बस्थेँ। त आज ईश्वरले मलाई लिडरको रूपमा चुन्नु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा आज मच्छे गाउँ शाखा सानो छ, भर्खरै खुलेको, जनहरू आउँदै हुनुहुन्छ। त्यो आउने क्रममा पनि परमेश्वर पिताले एकदम ठुला ठुला गवाही दिनुभएको छ होइन। हाम्रो शाखामा एकजना बाबुलाई एकदम सानैदेखि अक्सिजन लगाएर राख्नु परेको थियो। जुन दिन उहाँले विश्वास गरेर आउनुभयो त्यो दिनदेखि नै उहाँले त्यो अक्सिजन झिकेर बाबुलाई एकदम भला चङ्गा भएको छ र आनन्दले महिमा गर्न आउनुहुन्छ उहाँ बाबु हजुर पनि। त्यस्तै गरी हाम्रो एकजना म्याम हुनुहुन्थ्यो, उहाँले स्टाफ नर्स पढ्नको लागि चाहिँ आवेदन दिनुभएको थियो। जब उहाँले इक्जाम दिनुभयो, इक्जाममा नाम निस्किएन होइन, तब उहाँले के भन्नुभयो, ईश्वर हुनुहुन्न, मैले त ईश्वर चिनेको थिएँ, ईश्वर हुनुहुन्छ भनेदेखि त मलाई काम गरिहाल्नुहुन्थ्यो नि भनेर मन कमजोर गराइसक्नु भएको थियो। तब उहाँले पछि हामीले भन्दै गयौँ, ईश्वर हुनुहुन्छ, आत्मामा हुनुहुन्छ, हजुरले विश्वास गर्नु भनेर जब उहाँलाई हामीले अडाएर खडा गरायौँ त परमेश्वर पिताले आज उहाँलाई एकदमै ठुलो पद दिनुभएको छ। त्यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। हाम्रो एकजना म्याम हजुरको अस्ति भर्खरैको गवाही शाखामा जुन उहाँ सुतिरहनु भएको थियो, सुत्दाखेरि उहाँको आँखामा एक्कासी दुष्टले के हालिदियो, उहाँको आँखा हेर्न नहुने भयो होइन, सुन्निने चिलाउने एकदमै गाह्रो भयो। अनि त्यस पछाडि उहाँले गाह्रो भइसके पछाडि परिवार सबैजना बसेर चङ्गाइ गर्नुभयो, ईश्वरको प्रार्थनामा बस्नुभयो, अन्य भाषामा बस्नुभयो। त ईश्वरले केही समयमा नै उहाँलाई भला चङ्गा पारेर महिमामा जान सक्ने योग्य पनि बनाउनु भयो। त्यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो सानो गवाही होइन, मैले धेरै अगाडि जब सुरुमा मैले ईश्वर चिनेको थिएँ त्यो समयमा हुन्छ हुँदैन हुन्छ हुँदैन भन्नेमा थिएँ। मैले सोचेँ म प्र्याक्टिकल गर्छु भनेर सोचेँ होइन। अनि त्यस पछाडि त्यत्तिकै क्रममा मलाई केही समस्या आयो। मेरो श्रीमानज्यूको चाहिँ नागरिकता हरायो होइन। नागरिकता हराइसके पछाडि हामी नागरिकता बनाउन गयौँ। सदरमुकाम गइसके पछाडि उहाँले भन्नुभयो तपाईँको नागरिकता फेक छ, ढड्डामा अर्कै छ, नागरिकता बेग्लै छ, तपाईँको पूर्ण नागरिकता बन्दैन भन्नुभयो। मैले विश्वास गर्दै गएँ, खिरु म्यामलाई भन्दै गएँ, उहाँले पनि नआत्तिनुहोस् हुन्छ भनेर मलाई हरेक समयमा उत्साहित गराउँदै लानुभयो। त परमेश्वर पिताले कहीँ पनि केही बाधा नआइकन जब हामी नागरिकता बनाउन गयौँ, ईश्वरको साथमा, ईश्वरलाई साथमा लिएर अगाडि पछाडि स्वर्गदूत खडा गरेर गयौँ त परमेश्वर पिताले केही पनि बाधा विघ्न नआइकन त्यो नागरिकता पनि सजिलैसँग बन्ने योग्य पनि बनाउनु भयो। त्यहाँबाट झन् धेरै हर्ष र उल्लास आयो कि साँच्ची नै ईश्वर हुनुहुँदो रहेछ। ठुटा बुटामा खोज्दै ईश्वर खोज्दै हिँडेको म जब गवाईहरू बिस्तारै परमेश्वर पिताले भट्टाभट्टी दिनुभयो त साँच्ची नै ईश्वर आत्मामा हुनुहुन्छ भनेर विश्वास गर्दै गएँ। आज परमेश्वर पिताले मेरो सम्पूर्ण समस्याहरू र शाखाको सम्पूर्ण समस्याहरू पनि मैदान बनाइदिनु भएको छ। त्यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। परमात्मा परमेश्वर पिता, मेरो चाहत यो छ, म जति समय हजुरले अडाएर खडा पार्नुहुन्छ त्यो समयमा हजुरको महिमा गर्दै हिँडौँ। जीवनको अन्तिम सासमा पनि परमेश्वर पिता आमेन भन्दै अस्ताउन पाऊँ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा।
तिनै लोकका सृष्टिकर्ता परम परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी विश्वकै अग्रज अगुवा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, सधैँ टाढैबाट भई नमस्कार भन्थ्यौँ भने आज हाम्रै पासमा हुनुहुन्छ।
नजिकैबाट शिर निहुराएर सर हजुर म्याम हजुरलाई नमस्कार भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी म गवाईतर्फ लागेँ। गवाई त धेरै छन् होइन, गवाई त पाइलै पछि ईश्वरले दिनुभएको छ। ईश्वरले गवाई दिनुभएको गवाई बताउँदा त 7 दिन 7 रातमा पनि नसकेला, तर पनि ईश्वर चिन्नुभन्दा म पहिला कस्तो थिएँ र अहिले कस्तो भएँ। ईश्वर चिन्नुभन्दा पहिला होइन, यहाँभन्दा 1-1.5 वर्ष पहिला म धेरै दुःख कष्टमा थिएँ। मेरो ठुलो आन्द्राको अल्सर बिग्रेर क्यान्सरको स्टेजमा पुगिसकेको थियो। डाक्टरले त सबै आन्द्रो फालेर, ठुलो आन्द्रो जति फालेर तपाईँको जिन्दगीभर दिशाको थैलो बाहिर झुन्ड्याएर हिँड्नुपर्छ भनेर ट्याग लगाइदिनु भएको थियो। र त्यति भनिसकेपछि म कुनै दिशाको थैलो बाहिर राखेर बाँच्दिनँ ईश्वर, बरु म त्यत्तिकै डाइपरमा बाँच्छु भनेर म डाइपर लाएर हिँडेको थिएँ। मैले 2-3 वर्ष डाइपर लाएर हिँड्थेँ। डाइपर नलाइकन म उभिँदैन थिएँ। डाइपर लाएर पनि म 5-10 मिनट पनि उभिएर बस्न सक्ने थिइनँ। र सबैभन्दा ठुलो गवाई त मेरो ईश्वरलाई चिनेर मैले यो स्थानमा आएर ईश्वरको महिमा गर्ने सक्ने योग्य बनाउनु पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। रगत र पिपको खोला जान्थ्यो होइन, डाइपर लाउन डाइपर पनि दिनको 3-4वटा डाइपर फेर्न पर्थ्यो। म 6-7 महिनाको बालक भन्दा नि त्यस्तो नर्कको जिन्दगी थियो होइन, बालक भन्दा नि त्यति नाजुक स्थिति थियो। डाक्टरको दबाई गर्दै जाँदा स्थिति झन् नाजुक बन्दै गएको थियो। बरु पानी खायो भने, प्यास लाग्दाखेरि पानी खायो भने हामीलाई आनन्द हुन्छ भने मैले दबाई खाँदाखेरि बालुवामा पानी हाले जस्तै हुन्थ्यो। दबाईले झन् स्थिति नाजुक बनाउँदै गएको थियो। जुन दिन डाक्टरको मुख भएर बोल्नुभयो तपाईँको दिशाको थैलो बाहिर झुन्ड्याएर हिँड्नुपर्छ भनेको दिनदेखि मैले डाक्टरको डेट क्यान्सल गरेर म मन्थलीमा जुट्न पाएँ। ईश्वरसँग पहिल्यै सुसमाचार त सुनेको थिएँ, तर मलाई जाने आत्मा आउँदैन थियो। परिवारले भन्नुहुन्थ्यो त्यो धर्म हो भनेर, म त्यही पछि लागेर जाँदैन थिएँ। तर पनि डाक्टरको मुखबाट त्यति बोलिसकेपछि मलाई धर्म र कुनै जातको मतलब भएन। म बाँच्छु भने मैले परिवार सबै त्याग्छु, ईश्वर हजुरलाई त्याग्दिनँ, म अडार खडा हजुरको राज्यमा गराउनुहोस् पिता भनेर जुन दिन लागेको थिएँ त्यस दिनदेखि म जुन दिन मैले केन्द्रको महासागरमा गएर 3 घन्टा महिमा गरेर आउँदाखेरि त्यस दिनबाट मैले डाइपर फालेको आजसम्म मैले त्यो डाइपरको ड पनि अगाडि ल्याउनु परेको छैन। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी एकदमसँगले मलाई सुगर पनि थियो होइन, 435 सुगर पुगेको थियो। 28 वर्षको उमेरमा 400 सुगर पुग्दा मेरो आँखा पुरै बन्द भएको थियो। हजुर आँखा देख्दैन थिएँ, बालबच्चा चिन्दैन थिएँ, बोलीको भरमा चिन्थेँ बालबच्चा। जुन दिन मैले राज्यमा यो स्वर्गको दबाई खाएँ होइन, मैले संसारीको दबाई फालिदिएर स्वर्गको दबाई खाएँ, त्यस दिनदेखि मेरो आँखा देख्ने योग्य र ईश्वरले बनाउनु भयो। अहिले सुगर भन्ने कुरो केही छैन। कोलेस्ट्रोलको दबाई खाथेँ, कोलेस्ट्रोल नै छैन। टिबीको दबाई खाथेँ, टिबी पनि छैन। हजुर अहिले 1.5 वर्ष भयो म ईश्वरमा जुटेको। 1.5 वर्षको अन्तरालमा मैले एउटा ट्याब्लेट दबाई खानु परेको छैन। सुगर, प्रेसर, कोलेस्ट्रोलसम्म, टिबीसम्म ट्याग लगाइदिनु भएको थियो। तर मैले हस्पिटल डक्टरलाई दोष दिन त चाहेको होइन, तर त्यो भनेर डक्टरले ट्याग लगाइदिनु भएको हुँदा मैले ईश्वरमा आएपछि मैले टिबी कोलेस्ट्रोलको दबाई नै खान परेको छैन, सुगरको दबाई नै खानु परेको छैन। हजुर त्यही भएर हजुरहरू जति पनि सुगर पेसेन्ट हुनुहुन्छ होइन, कोलेस्ट्रोल, टिबी केही चिन्ता नगर्नुहोस्, केही फिक्री नगर्नुहोस्, आनन्द गर्नुहोस्, ढुक्क गर्नुहोस्। जहाँ ढुक्क त्यहाँ सुख होइन। यो प्रेसर सुगरको दबाई भने त खानै पर्दैन। एकदमसँग ईश्वरसँग मन दियौँ भने, ईश्वरसँग आत्मा दियौँ भने हामीलाई दबाईको जरुरत पर्दै पर्दैन। हामीले स्वर्गको दबाई खाएका छौँ, हामीलाई संसारिकको दबाई त आवश्यकतै पर्दैन। हजुर त्यही भएर एकदमसँग हजुरहरू मन बढाउनु, जति पनि मलाई गर्ने ईश्वरले हजुरलाई पनि गरिसक्नुभयो भन्दै हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। सम्पूर्णले ईश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोला। जति पनि त्यो हाम्रो हजुरको धारा शाखामा पनि होइन, जति पनि आउनु भएको छ, कुलदमा फसेर एकदम कुलदमा फस्नुभएको सर हजुर आउनु भएको थियो। सर हजुर पनि एकदमसँगले त्यहाँ जुटिसकेपछि एकदमसँग कुलदबाट अहिले सुलदमा आएर एकदम ईश्वरको महिमा गर्ने योग्य बनाउनु भएको छ पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी गवाई त कति छन् कति, तर पनि मैले गवाई समयलाई सदुपयोग गर्दै होइन, समयको ख्याल गर्दै हामीले अग्रज अगुवाको वचन पनि खानुपर्छ। त्यसै गरी मेरो गवाईलाई आज ईश्वर मेरो मुखलाई इस्तेमाल गरेर यति नै बोल्ने चाहत गर्नुभयो पिता।
यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो गवाईले सम्पूर्ण हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै यहाँबाट ओझेल पर्न चाहन्छु। हस् त नमस्ते, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
फेरि पनि ढिला नगरिकन गवाईकै समय रहेको छ। गवाईको निमित्त सावित्री श्रेष्ठ म्याम हजुर भैँसे सिन्धुपाल्चोकको हुनुहुन्छ। म्याम हजुर जहाँ हुनुहुन्छ स्टेजको अग्रभागमा आइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
जगतकै मालिक पिता परमात्मा हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी हामीले सदा पोखरामा रहनुहुने सर म्यामलाई टाढैबाट नमन गर्नु पाउँथ्यो भने आज नजिकैबाट नमन भन्नु पाएका छौँ। शिर झुकाएर नम्र नमस्कार भनेर भन्न चाहन्छु। यसै गरी पोखरादेखि दुःख कष्ट आपद विपद नभनिकन सिन्धुपाल्चोकमा पनि महिमा लगाएर फैल्याउनु भयो, दुखी पीडित सबैको उद्धार गर्नुभयो। हाम्रो रमा म्याम हजुर र नेत्र सर हजुरको सम्पूर्ण परिवारलाई पनि शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। दुःख र दलदलमा फसेको थियौँ, परमेश्वर नचिन्दा यो शरीर एक थियो, रोग अनगिन्ती थियो। त्यति बेला भर्खर 40 वर्षको उमेर, परमात्मा नचिनेर 40 वर्षको उमेर त खेरै गएको थियो हजुर। 40 वर्षको उमेरमा यो आँखा पनि बन्द भयो, अनि मेरो शरीर पनि नचल्ने भयो। ढाडको नसा च्यापेको न्युमा जस्तो हाम्रो सिन्धुपाल्चोकको रमा म्याम हजुर, नेत्र सर हजुरको समस्या मेरो पनि त्यस्तै थियो। अनि सासु मम्मी ससुरा बुवा हजुर त्यहाँ जानुभयो सच्चाइमा, अनि उहाँलाई त भयो भने तिमीलाई पनि हुन्छ जाउँ भनेर मैले 3 लाखको थेरापी मेसिन घरमा ल्याएर होइन, कोरियाबाट डक्टरले भन्नुभएको थियो मलाई अब प्यारालाइसिस भइसक्यो भनेर ट्याग लगाउनु भयो। अनि मैले हस्पिटलमा उपचार गर्दा गर्दा केही नलागेर 3 लाखको थेरापी मेसिन 30 वर्षको ग्यारेन्टी कोरियाबाट झिकाइदिनु भयो। अनि घरमा थेरापी मेसिनमा बिहान 1 घन्टा दिउँसो 3 घन्टा थेरापी गर्दाखेरि नि यो शरीर ठिक भएको थिएन। आज परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ, पिताको महिमा गर्नुपर्छ भनेर जुन दिनदेखि हाम्रो अगुवा सर म्यामले सिकाउनु भयो पिताको महिमा गर्नलाई, त्यहीँदेखि परमेश्वर परमात्माले त्यो भूत आत्माले मारेको नसा हड्डीलाई ताकत पोषण भरेर भलचङ्गा पार्नुभयो। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। होइन त हजुर, हिजोको दिन सम्झ्यो भने त आँसु आउँछ। आज त पिताले खुसी नै खुसी दिनुभएको छ। थला परेको शरीरलाई उठाएर पिताको महिमा गर्न सक्ने बनाउनु भएको छ पिता। यसको लागि नि परमात्मालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजो ओछ्यानबाट चल्नु नसक्दा, उल्टो कोल्टो गर्नु नसक्दा कति रुएर बसेको थियौँ भने आज परमात्मा चिन्यौँ, परमात्माको महिमा गर्न थाल्यौँ। परमात्माको सत्य अनि क्रियाशील वचन जुन दिनदेखि रमा म्याम हजुर र नेत्र सर हजुरको क्रियाशील जीवित र वचन खाएर त्यही दिनबाट मेरो शरीरको रोग बिमार सबै येशू मसीहमा फालेर चाहिँ भलाचङ्गा पार्नुभयो पिता परमेश्वरले। कुनै दिन मैले टाउको दुख्यो, मलाई नसा दुख्यो, हड्डी दुख्यो, टाउको दुख्यो, आँखाको बिमार भनेर मैले औषधि खानु परेन पिता। आँखाको तेज पनि परमात्माले दिनुभयो, नसा हड्डीको सुधार उधार पनि परमात्माले गर्नुभयो, घर परिवारको अशान्ति पनि शान्ति दिनुभयो, बिजनेस व्यापारमा पनि आशिष वर्षाउनु भयो पिता। यसको लागि नि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पिता परमेश्वरको योजना। अनि मङ्सिरको 6 गते अस्ट्रेलिया जाने भिसा पनि छिट्टै लगाइदियो परमेश्वर परमात्माले। अनि पिताको योजनाले अस्ट्रेलिया गएँ, 2 महिना घुमेँ। अघि पछि त संसार घुम्न मन लाग्ने पिताको महिमाको दिन त रमा म्यामसँग भिडियो कल गरेर पिताको महिमामा रमाएर बसेँ। पिताको महिमामा हामीले गरेको विश्वास, पिताको महिमामा गरेको परिश्रम, पितालाई गरेको आदर सम्मान, तिमीले गरेको विश्वास, तिमीले गरेको आदर सम्मान म खेर जान दिन्न भनेर हाम्रो परमात्माले वचनमा भन्नुभएको छ। हाम्रो सुशीला म्यामले बारम्बार हामीलाई जीवित वचन खानिदिइराख्नु भएको छ भनेर यो मनमा खेलाउँदै मैले पिताको महिमाको दिन त पितालाई आदर सम्मान छुट्याउँदै पिताको महिमामा रमा म्यामसँग भिडियो कल गरेर पिताको महिमामा म अडाएर खडा रहेँ। सुरक्षित लानुभयो, सुरक्षित ल्याउनु भयो। अनि नेपाल आइसकेपछि परमात्माको योजना भैँसे शाखा गाउँमा नजिकै महिमा गरेर बस्न सक्ने शक्ति सामर्थ्य परमात्माले हाम्रो अगुवाद्वारा दिनुभयो पिता। यसको लागि नि परमात्मालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
हिजो लत्रेको शरीर, थला परेको शरीर आज पिताले दिनुभएको जन 300-400 जना हुन्छ, उहाँको उद्धार गरेर बस्न सक्ने शक्ति सामर्थ्य दिनुभयो पिता। हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज परमेश्वर नचिनेको भए सिद्धिएको थियो, रित्तिएको थियो, शरीर पनि गलेको थियो भने आज परमात्मा परमेश्वर चिनेर पिताको महिमा गरेर ठाउँ ठाउँमा गएर परमात्माको सत्य गवाई दिन सक्ने शक्ति बनाउनु भयो। योभन्दा ठुलो गवाई के चाहियो त परमात्मा? हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै गरी जुन दिनसम्म परमात्माले राख्नुहुन्छ त्यही दिनसम्म परमात्माको महिमा गरेरै मर्न पाऊँ भनेर पितासँग यही नै प्रार्थना छ मेरो पिता। हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरलाई गरेको आदर सम्मान, परमेश्वरमा राखेको आशा र भरोसा, परमेश्वरले निको पार्नुहुन्छ भनेर गरेको आशालाई कहिले निराशा पार्नु हुँदो रहेछ परमेश्वरले। हजुरहरूले नि विश्वास गर्नुहोला। जस्तै आपद विपद कष्ट आए पनि मेरो सन्तान मान्छेलाई नभन, मलाई कुरा लाऊ भनेर चाहिँ हाम्रो अगुवाद्वारा नि वचन सुनेको थिएँ। परमेश्वरको वचनमा त यो था नि पिता भनेर जस्तै समस्या आए पनि मान्छेलाई नभनिकन जुन दिनदेखि गरन चङ्गाइ गरिदिनु भयो रमा म्यामले, त्यही दिनबाट म यस्तो बिरामी परेँ भनेर कसैलाई फोन गर्नु परेको छैन पिता। जस्तै समस्या आए पनि पिता हजुरले ठिक गरिसक्नुभयो, मलाई त केही भएको छैन भन्ने बित्तिकै पिताले निको पार्नु भएको छ। परमात्मालाई करोडौँ धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। अनि घर परिवारमा अशान्ति थियो, सासु ससुरा त्यस्तै मै जस्तो ढाड दुख्ने, घुँडा दुख्ने बिमार, अनि 80 किलोसम्म जानु पर्थ्यो 100 रुपियाँ भाडा तिरेर भने बेलामा बारबिसेको गाडी पाउँदैन थियो। परमात्माको योजना होला मेरो सन्तान नजिकै महिमा गर भनेर अगुवाले पनि हाम्रो रमा म्यामले पनि नजिकै महिमा गर्नुहोस् भनेर भवन मिलाइदिनु भयो, खोजिदिनु भयो। अनि पोखरासम्म गएर शाखा दर्ता गर्नलाई नि साहस सपोर्ट दिनुभयो, अनि भवन मिलाइदिनु भयो। अनि महिमा नजिकै गरेर सासु ससुराको नि उद्धार भएको छ। मेरो सर हजुरको पनि sugar, pressure, piles, gastric, cholesterol हरेक रोग थियो पिता। आज परमात्माको ग्रहण गरेको, रमा म्यामले ग्रहण गरेको दिनदेखिबाट त आज पाइल्स पनि छैन, सुगर पनि छैन, प्रेसर पनि छैन पिता। हजुरले सारा समस्याबाट छुटकारा गराएर आज भला र चङ्गा राख्नु भएको छ, उन्नति प्रगति दिनुभएको छ, आशिषै आशिष वर्षाउनु भएको छ पिता। हजुरलाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। यसै गरी मलाई सुधार उद्धार गर्नुहुने परमात्माले हजुरहरू मलाई परमात्माले दिएको आशिष गवाईले हजुरहरू सम्पूर्णलाई भइसक्यो र मलाई पनि भइसक्यो भनेर ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। त हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
महिमाको धनी, शक्तिका धनी, सामर्थ्यका धनी, करुणाको धनी पिता परम ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता। म येशू मसीहको नाउँमा यसै गरी धन्यवाद गर्छु। हैन, हिजोको दिन सिन्धुपाल्चोक जिल्लाबाट केन्द्रमा रहनुभएका आदरणीय केन्द्र प्रमुख प्रकाश सर हजुर, सुशीला म्याम हजुर भनेर भन्थे। त आज सर हजुर म्याम हजुरको काखमा बसेर म सुशीला म्याम हजुर, प्रकाश सर हजुरलाई म अन्तरात्मै हृदयदेखि र एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। एकदमै आभार हैन, परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। म येशूमा समयलाई एकदमै मध्यनजर गरेर गवाई भन्न जाँदैछु। पितालाई धन्यवाद। मेरो जीवनमा पनि यस्ता ठुला ठुला एकदमै धेरै नै समस्या थियो हैन। मेरो शरीरमा रगत जम्ने रोग थियो। रगत जम्ने रोग मेरो 14 वर्षको उमेरकोदेखि नै रगत जम्ने रोग थियो। जब मैले ईश्वर चिनेको थिएन तबसम्म मलाई शैतानले यस्तो हालतमा पुर्याइसकेको थियो। म संसारभरि एकदमै म काठमाडौँ जिल्लाभरि नगएको हस्पिटल छैन। मलाई एकदमै गाह्रो हुन्थ्यो। त त्यो अवस्थामा मैले उद्धार पाउँदिनँ। मेरो बाबाले भन्नुहुन्थ्यो, मेरो छोरीले कहिले पनि जीवन नपाउने भई भनेर भन्नुहुन्थ्यो। मलाई कहिले पनि निको हुँदैन थियो, गाडीको यात्रा गर्न हुँदैन थियो, लामो बाटो हिँड्न हुँदैन थियो हैन। एकदमै रगत जम्न थालेर मलाई एकदमै दुख थियो। त्यो रगत जमेको पीडाले मलाई एकदमै म समस्यामा थिएँ। मलाई जति सुई लगाउँदा पनि मेरो रगत पातलै हुँदैन थियो हैन। मेरो बाबाले धेरै ठाउँ डुलाउनु भयो, तब पनि भएन। तब मेरो देउरानी जमुना रमिताले मलाई सुसमाचार सुनाउनु भयो। म बहिनीहरूमा पनि एकदमै शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। त उहाँले सुसमाचार सुनाउनु भयो, जल्केनीमा एकदमै परमेश्वरको महिमा छ, त्यहाँ जानुहोस्, तपाईँ उद्धार हुनुहुन्छ भनेर सुनाउनु भयो। मैले तुरुन्तै मन उठाएर मैले एकदमै परमेश्वरको महिमामा गएर मैले महिमामा भवनमा टेकेर आज परमेश्वर एकदमै भला र चङ्गा गरेर कुनै पनि सुई लगाउन नपर्ने, आफसे आफ एकदम अटोमेटिक पारामा पिताले भित्रभित्रै काम गरेर यो रगत जम्ने समस्यालाई हटाएर पुरै भला र चङ्गा गर्नुभयो। मेरो बाबुमा एकदमै टन्सिलको समस्या थियो। मेरो बाबु एकदमै यस्तो गर्मीको बेलामा पनि घाँटी टमक्क पारेर हिँड्नु पर्थ्यो। मेरो बाबु काटेको कुखुरा जस्तो फत्रक फत्रक हुन्थ्यो। 9-10 वर्ष 11 वर्षको उमेरसम्म स्कुल भनेपछि गएर पाइला टेक्नु पाएको छैन, घरमा फर्काएर ल्याइहाल्नु पर्थ्यो। घाँटीमा टन्सिल पाकेर डस्टले पिप निकालिदिनु पर्थ्यो। यस्तो गर्मी महिना होस् जाडो महिना होस् कहिले पनि बाबुको घाँटी त्यो बिसेक भएको थिएन। दुनियाँ हस्पिटल लग्दा पनि उपचार पाएको थिएन। तब मैले मेरो लागि भन्दा पनि बाबुको लागि माग्थेँ त आज पिताले बाबुलाई एकदम उत्साहित गरेर पुरै ठिक हुनेको योग्य बनाउनु भयो। सच्चाइको जीवनमा आएपछि समस्या नआउने होइन हजुर, समस्या आए तापनि पिता यसले काट्न सक्नेको सामर्थ्य पनि दिनु छ ईश्वर, यो त हजुरमा मात्र सम्भव छ भनेर माग्दाखेरि पिताले त्यो बाबुमा टन्सिल नराखेर भए पनि तुरुन्तै निको भएर आज हाम्रो जल्किने शाखामा एकदम पियानो बजाएर, मादल बजाएर, बाँसुरी बजाएर, हरेक गिटार बजाएर उत्साहित गर्न सक्नेको सामर्थ्य दिनुभयो। सिन्धुपाल्चोक जिल्लामा सानो गायक भनेर चिन्नेको पनि योग्य बनाउनु भयो। आज कलेजमा पनि फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड दुईवटा कलेज पढ्दा पनि फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुनेको योग्य परमात्माले बनाउनु भयो। पिता धन्यवाद येशू मसीहको नाउँमा। र मेरो अग्रज म्याम हजुर, रमा म्याम हजुर र सर हजुरले आज मलाई यस्तो शिक्षा गवाइदिएर उत्साहित गर्नुभयो। मैले पनि मेलचौर शाखामा म महिमामा जुटेको 5 वर्षको अन्तरालमा भर्खरै वैशाख 1 गतेबाट महिमा सुरु गरेको त्यस ठाउँमा गवाई सुन्दाखेरि पिता यो ठाउँमा महिमाको खाँचो रहेछ भनेर एकदमै आत्मैदेखिबाट उत्साह जागेर आए। त्यो ठाउँमा महिमा सुरु भएको दिन एकजना क्यान्सर पीडित भएको आउनुभएको रहेछ। उहाँभित्र अटाउन सक्नुभएको रहेछ। उहाँलाई थाइरोइड क्यान्सर, एकदमै प्रेसर होइन, खुट्टा सुन्नेर यति ठुल्ठुलो भएर बस्न नसकेको अवस्थामा, कम्मर दुखेको अवस्थामा आउनुभएको रहेछ। महिमा के हो भनेर जान्दै नजानेको, ग्रहण चङ्गाइ नै नगरेको अवस्थामा बाहिर बसेर जाँदाखेरि पनि भोलिपल्ट तँ पुरै ठिक भएको भनेर आएर मलाई सुनाउनु भयो। एकदमै खुसी लाग्यो। परमात्मा हजुरलाई धन्यवाद। तैपनि म एकचोटि हस्पिटल जान्छु म्याम हजुर, के रहेछ रिपोर्ट, ममा क्यान्सर छ कि छैन भन्नुभयो। त्यो हजुरको आत्माबाट आउँछ भने जानुहोस्, होइन भने मलाई थाहा भएन, पितासँगै सोध्नुहोस् भने। त हस्पिटल गइसके पनि तपाईँमा त कुनै रोगै छैन, समस्यै छैन, हालतै छैन, क्यान्सर छैन भनेर पठाउनु भयो। पिता हजुरलाई धन्यवाद। यस्ता कति ठुला ठुला गवाई छ। जल्केनी शाखामा पनि ब्लड क्यान्सर भएको बाबुलाई आज स्कुल पढ्न सक्ने, महिमामा आउजाउ गर्न सक्ने, उत्साहित हुनेको योग्य पनि पिताले बनाउनु भयो। धन्यवाद पिता येशू मसीहको नाउँमा। र मेरो सर हजुरको, मेरो श्रीमानको गवाई छ एउटा। उहाँले यस्तोसँग गवाई दिनुभयो। हिजोको दिन महिमामा किन जानु पर्यो, 2 पटक 3 पटक भन्नुहुने श्रीमानले आज महिमामा अगाडि बढेर एकदम तिमी पनि अगाडि बढ, म पनि अगाडि बढ्छु भनेर भन्नुभयो। परमात्मा धन्यवाद। पसल थियो हाम्रो, पसल गर्दाखेरि उहाँलाई के एकदमै त्यो पाइल्स थियो, हात एउटा त्यति माथि जाँदैन थियो, एकदम काम गर्न गाह्रो थियो। त्यस अवस्थामा पनि शैतानले यस्तो चलाएको थियो। अस्ति यस्तो गवाई भन्नुभयो उहाँले, मलाई पसलमा गएर कामै गर्न मन लाग्दैन थियो होइन। यो गवाई म आज सत्य भन्छु हजुर, म एकदमै शर्म नमानिकन भन्छु। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। उहाँको मुख भएर कस्तो भन्नुहुन्थ्यो भने हिजोको दिन म यस्तो थिएँ भनेर गवाई भन्नुभयो। पसलमा जाने बित्तिकै तासको 52 पत्ती, बेलुका भयो साउनीको भट्टी, घर आए श्रीमतीको झट्टी, महिना पुग्यो ऋणको गट्टी, मलाई यस्तो समस्या थियो भनेर सुनाउनुहुन्थ्यो। म यस्तो के भन्नुहुन्छ भनेर त्यो गवाईमै छक्क पर्थेँ। किनकि दिउँसभरि काम गर्न मन नलाग्ने, पसल खोल्न मन लाग्ने, दिउँसभरि तास खेल्न मात्रै मन लाग्ने, तासमा हारिसके पछाडि दिउँसभरि उहाँलाई त्यो लागु पदार्थ त अथवा त्यो मद्यपान गर्न मन लाग्ने, बेलुका आयो राति 12-1 बजे घरमा आउनुहुन्थ्यो। यतिकै त आर्थिक त तनाव भएको छोराछोरी बिरामी होइन, यतिकै तनाव भएको अवस्थामा दुई शब्द भन्दाखेरि उहाँले कहिले त हात फर्काउने, कहिले त मुख फर्काउने हुन्थ्यो। उहाँलाई श्रीमतीको दुई शब्दले झटारो लागेको हुन्थ्यो, तर उहाँको त्यो व्यवहारले हामीलाई ममा कति झटारो लागेको थियो त्यो त ईश्वर मात्रै जान्नुहुन्छ होइन। परमेश्वरलाई धन्यवाद। त्यसपछि ऋणको, एकदमै ऋणको चपेटा, काम नगरे पछाडि त ऋण लाग्छ नि होइन हजुर। ऋण तिर्नुपर्ने अवस्थामा पनि महिना मरे पछाडि ल के गर्ने त अब गरौँला नि भन्नुहुन्थ्यो। तर आज परमेश्वरले यसरी चिन्नुभयो, काम पनि गर्नुहुन्छ, लागु पदार्थ केही पनि सेवन गर्नुहुन्न। आज त खुसी, घरमा पनि यति मिठो बोल्नुहुन्छ होइन। 5 वर्ष भयो महिमामा जुटेको, 5 दिन गरेको जस्तो लागेको छ आज मलाई। 5 दिन मात्र बिहा भएको जस्तो लागेको छ आज। एकदम खुसी लागेर आउँछ उहाँको व्यवहार देख्दा। ईश्वर कति महान हुँदो रहेछ। हामीले परमेश्वरलाई नदेख प्रेम गर्न नसके पनि आज पिताले भन्नुभएको थियो, हे पृथ्वीका पल्ला छेउकाहरू हौ, मतिर फर्क न, म तिमीतिर फर्किन्छु, त तिमीहरूले उद्धार पाउँछौ भन्नुभएको थियो। त आज सर्लक्क मन पिता, यो श्रीमान पनि हजुरको, घर पनि हजुरको, परिवार पनि हजुरको, सबै म पनि पिता सबै सबै सम्पूर्ण हजुरलाई सुम्पिएँ भनेर आज सुम्पिँदा यति सुख सुविधा शान्ति के भयो त धन नभएर? मन त छ नि हजुर, होइन? हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले, होइन हजुर? आज यस्तो खुसी, यस्तो शान्ति घरमा जो कोही देख्नुहुन्छ, आहा कति शान्तिको घर रहेछ, कति तपाईँहरूको घरमा झगडा हुँदैन? अह हुँदैन, अब त शान्ति नै शान्ति छ, आनन्द छ, प्रेम छ, होइन? पिताको आशिष छ, जिन्दगीभरि खुसी भएर बाँच्नेको योग्य बनाउनु भएको छ। सासूमा प्यारालाइसिसको पीडा त्यस्तै थियो, त आज प्यारालाइसिस छैन मेरो सासूमा। एक गाग्री पानी बोकेर घरमा सबै पसलको काम गरेर पिताले तिमी सक्छौ भनेर खडा गर्नुभएको छ, मेरो हरेक काममा अगाडि बढाउनु भएको छ, होइन? यसमा पनि परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाम। आज रमा म्याम हजुरलाई यति धन्यवाद गर्दा पनि कम हुन्छ। यसरी गवाही गर्न सिकाउनु भयो, महिमा गर्न सिकाउनु भयो, अन्य भाषा प्रार्थनामा वचनमा मन लगाउन सिकाउनु भयो। धन्यवाद पिता मसीह येशूमा। उहाँहरूलाई सदा मेरो म्याम हजुरमा सदा फलभन्दा आशिष येशू मसीहमा परिसकेछ। उहाँहरूको परिवारमा सुख समृद्धि सदा भइसकेको छ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा, होइन? गवाई त धेरै छन्, समयलाई पनि मध्यनजर गर्नुपर्छ। हजुरहरूबाट पनि धेरै गवाई आउनु छ, होइन? खानु छ मैले। र हाम्रो आदरणीय अग्रज सर हजुर म्याम हजुरको मुखार बिन्दु भएर स्वर्गका क्रियाशील जिउँदा जीवित वचनको लागि हामी यहाँसम्म उपस्थित भएका, होइन र हजुर? यसो पनि परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। आज सारा समस्या पिताले पानीले पखाले चाहिँ पखालेर एकदम शुद्ध र आनन्द गरेर राख्नुभयो पिता, धन्यवाद गर्छु मसीहमा। मेरो इच्छा र चाहत चाहिँ के छ भने म पृथ्वीमा जहिलेसम्म बस्छु, मेरो पिताले जहिलेसम्म राख्नुहुन्छ तबसम्म परमेश्वरको महिमा छोड्ने छैन, पिताको साथ छोड्ने छैन। किनकि पिताले मलाई उठायो, मेरो हात समातेर उठाएर माथि राख्नुभयो भने मैले पितालाई कहिले पनि बिर्सने छैन। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। र हजुरहरू सम्पूर्णको गवाईले त मेरो जीवनमा फलभन्दा आशिष भइसक्यो र मेरो मुखबाट यी सम्पूर्ण भएका परमेश्वरको जीवित गवाईहरूले पनि हजुरहरू सम्पूर्णको जीवनमा फलभन्दा गरी आशिष येशू मसीहमा भरिपूर्ण भइसक्यो भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
भाग्यमानी ठान्छु कि परमात्मालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। त्यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु आज यही शाखाको म्याम हजुरलाई शिर सम्मान व्यक्त गरेर शिर निहुराएर नमस्कार गर्न चाहन्छु। र आजका सञ्चालिका सर हजुर, म्याम हजुर र शाखा शाखाबाट पाल्नुभएको अगुवा सर म्याम हजुर, लिडर सर म्याम हजुर र क्यामेरा सर हजुर र वाद्यवादन सर हजुर सम्पूर्णलाई शाखा शाखाबाट पाल्नुभएको अगुवा सर म्यामहरूलाई सम्पूर्णलाई एक मुष्टमा शिर निहुराएर नमस्कार गर्न चाहन्छु। गवाई कहाँबाट सुरु गरौँ, कहाँबाट अन्त्य गरौँ? परमात्मा, यस्तो परमात्मालाई चिन्नु र यो माइक समाएर परमेश्वरको गवाई भन्नु नै मेरो एकदम ठुलो भाग्यमानी म ठान्छु। परमात्मालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। गर्मी छ तर गर्मीलाई नगरिकन एकदम परमेश्वरको वचनमा तलिन भएर बस्नुभएको सम्पूर्णलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई करोड करोड धन्यवाद गर्छु। म हिजोको दिनमा ईश्वर नचिन्दाखेरि साह्रै दलदलमा शरीर एउटा थियो, कपालको केस भन्दा नि धेरै रोग बोकेर बसेको म, धेरै दुःख र दलदलमा फसेर बसेको थिएँ म। परमेश्वरले बनाएको अङ्ग जति पनि अङ्ग छ त्यो अङ्गलाई दुष्ट शैतानले चलाएर मलाई तहस नहस बनाएको थियो। एउटै थलामा 4 महिनामा एउटा खाटबाट अर्को खाटमा सम्म जान नसक्ने, एउटा कोठाबाट म टोयलेटमा जान नसक्ने, हड्डी नसालाई चलाएको थियो, पाठेघरको समस्या थियो, पाइल्सको समस्या थियो, माइग्रेनको समस्या थियो र हरेक समस्या भनेर बताएर साध्य नै छैन। यो शरीरमा जति पनि अङ्ग थियो त्यति नै समस्या थियो ममा। दुष्ट शैतानले त्यसरी चलाएको थियो। जुन दिन मैले परमेश्वरलाई चिने, परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो विश्वकै अगुवा, यस्तो महान अगुवा स्वर्गबाट पठाउनु भएको आत्मामा ईश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने फेरि पनि सम्मान गर्न चाहन्छु। प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई एकदम हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई करोडौँ धन्यवाद। जुन दिन मैले परमेश्वरलाई चिने त्यो सारा समस्या परमेश्वरले येशू मसीहको नाममा नष्ट गर्नुभयो। र त्यसै गरी म भर्खर जुटेको थिएँ, म एकदम ठुलो लाग्छ त्यो गवाईलाई। म भर्खर भर्खर छुटेको 4-5 महिना भर्खर ईश्वर भन्न ताते ताते गरेर सर्दै गर्दाखेरि म भर्खर 4-5 महिना मात्रै भएको थियो परमेश्वरलाई चिनेको। परमेश्वरलाई मलाई मेरो सारा रोग त परमेश्वरले लिनुभयो र मलाई उच्च स्थानमा राख्नुभयो, स्वर्गको ज्योति बनाउनु भयो। र मलाई फेरि दुष्ट शैतानले त्यो देख्न नसकेर, त्यो खुसी देख्न नसकेर म हिँड्न नसकेको अवस्थामा हिँड्न सक्ने मलाई के बाइकमा के चाहिँ ट्याक्सीमा लान पर्थ्यो, म हिँड्न नसक्ने मान्छे। र त्यसरी जाँदै गर्दाखेरि मलाई परमेश्वरले एकदम हिँड्ने योग्यको बनाउनु भयो। र यसमा नि परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु। भर्खर 4 महिना 5 महिना मात्रै भएको थियो म ईश्वरकोमा पाइला टेकेको, भामे सर्दै थिएँ। दुष्ट शैतानले त्योलाई देख्न नसकेर मैले एउटा जग्गा आरुबारीमै पार्टनरसिपमा जग्गा लिएको थिएँ। त्यो जग्गा पार्टनरसिपमा लिएको जग्गा त्यो पार्टनरले पैसा लिएर खाएर भागेको थियो, लिलाम भएको थियो त्यो जग्गा। हजुरहरूमा यो केही समस्या, यो मेरोमा समस्या छ भने मेरो समाधान परमेश्वरले गर्नुभयो भने हजुरहरूको पनि गरिसक्नुभयो। त्यो जग्गा लिलाम भएर पटक पटक पत्रिकामा नाम छापेर ढोकामा टाँस्न आएको थियो। र परमेश्वरले मलाई सारा समस्या निको पार्नुभयो भने यो समस्या केही होइन परमात्मा, हजुरलाई सुम्पेको छु, मैले ईश्वर भन्न जानेको छु। मलाई जगत बनाउने, रगत बनाउने ईश्वरले, मलाई आमाको गर्भमा रचना गर्ने ईश्वरले मलाई सबै रोग त निको पार्नुभयो भने यो त केही होइन परमात्मा, यो परमेश्वरमा सम्भव छ भनेर थपक्क जिम्मा दिएको थिएँ। र 9 महिनापछि त्यो लिलाम भएको जग्गा मेरो नाममा फिर्ता, मेरो नाममा होइन मेरो बहिनीको नाममा फिर्ता आयो। डाइरेक्ट मेरो नाममा नआउँदो रहेछ, फाइनेन्सले लिलाम गरिसकेको थियो, पत्रिकामा पटक पटक निकालेको थियो र मेरो बहिनीको नाममा ल्यायो, त्यसपछि मेरो नाममा ल्यायो। मलाई रोडको बास बनाएको थियो। र जब चाहिँ परमेश्वरले मेरो नाममा फिर्ता ल्याइदिनु भयो, मलाई खुसी, रोडको बास बनाएको थियो। र मलाई अहिले त्यही जग्गा बेचेर म एउटा कोठामा बस्ने मान्छे, धेरै दुःख पाएको थिएँ, धेरै कष्ट थिएँ, जम्मा एउटा कोठामा बसेको थिएँ। जब बाध्यताले मैले दुईवटा कोठा लिएर बसेको थिएँ, मैले थोरै सोचेको थिएँ, रायोको दाना जति विश्वास गरेर हेर न मेरो सन्तान, म तिमीलाई जत्रो पहाड जत्रो समस्या पनि मैदान गर्नेछु, विश्वास गरेर थाकेर बोझले दबेका म कहाँ आउन, म तिमीलाई विश्राम दिनेछु भन्नुभएको साँच्चीकै यो वचनले मलाई हृदयको पाटीमा छुन्छ। र मलाई साँच्चीकै एउटा कोठामा बसेको परमात्माले, मैले थोरै सोचेको थिएँ तर परमेश्वरको सोच एकदम ठुलो रहेछ। र त्यो जग्गा फिर्ता आयो र फाइनेन्सको मान्छेले 58 लाखको ऋण थियो र 58 लाख तपाईँको जग्गा तपाईँको नाममा आउँदैछ, 58 लाख ठिक पार्नुहोस् भन्नुभयो। 58 लाख होइन, मसँग पिता 58 रुपियाँ पनि छैन, यो सबै गर्नुहुन्छ, सबै सम्भव तपाईँमा रहेछ। र चाहिँ त्यो पैसा कसरी जुटाउनुहुन्छ? परमात्माले जुटाउनुहुन्छ भनेर परमात्मालाई जिम्मा दिएँ। र जब चाहिँ परमात्मालाई जिम्मा दिएको नभन्दै मेरो माइती खलकले दाजुभाइ दिदी बहिनी मेरो छोरीले 58 लाख तयार पार्नुभयो र मेरो नाममा ल्याउने योग्यको परमात्माले बनाउनु भयो। यस्ता परमात्मालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। परमेश्वरमा जुट्दै थिएँ, जुट्दै थिएँ। यो हालसालको गवाई एकदम ठुलो छ। परमेश्वर मेरो लागि एकदम, परमेश्वरले एकदम ठुलो गवाई दिनुभएको छ। र अहिले 3.5 तलाको घर बनाएर बस्ने योग्यको परमात्माले बनाउनु भएको छ।
एउटा कोठामा बस्ने मान्छे र बाध्यताले दुईवटा कोठामा बसेको थिएँ। अहिले 3.5 ढलानको बास परमेश्वरले दिनुभएको छ। यस्तो परमात्मालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र हालसालकै म यो गएको वर्षको दसैँ तिहारमा मलाई टाइफोइड भएर एकदम गाह्रो भएको थियो। जब चाहिँ नयाँ बस्तीमा मिटिङ भयो, जमुना म्यामको भवनमा मिटिङ भयो, त्यो मिटिङ त्यहाँदेखि दुष्ट शैतानले मलाई यस्तो हालतमा ल्यायो, म डिप्रेसनमा गइसकेको थिएँ। यति ठुलो हालत ल्याएको थियो कि म त्यो दिन त्यहाँ मिटिङ भयो, म आएर रातभरि परमेश्वरसँग पुकार्छु, हे पिता के भएको भनेर। म त्यो दिनदेखि एउटा आँखा नै झिमिका गरिनँ। त्यस्तो रोएर बसेँ, रोएर बसेँ, पिता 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 भनेको छु। तर मलाई डिप्रेसनमा पुऱ्यायो। त्यहाँबाट मलाई एकदम शरीरहरू नचल्दै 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 गयो। एउटा शरीर केही यो अङ्गहरू केही नचल्ने। परमेश्वरलाई मेरो मुख त बन्द नगर्नुहोस् परमात्मा, म जस्तै कुहिएर सडेर जाओस्, जस्तै मरेर जाओस्, म जस्तै हालतमा किन नपुगोस्, परमात्मालाई भन्न छाड्दिनँ म, ईश्वर भन्न छाड्दिनँ म, परमेश्वरको महिमा गरेरै छाड्छु भनेर एकदम हालत ल्यायो। शरीर नचल्ने नचल्ने अवस्थामा आयो। टाइफोइड भएको न्यु मलाई थाहा छैन पिता, सास रोकेर ल्याउँथ्यो, छाती दुखेर म सुत्न सक्दैन थिएँ, छाती दुखेर म यो सिरान राखेर पछाडिपट्टि अड्स लाएर राखिदिनु पर्थ्यो मलाई। त्यस्तो अवस्थामा पुऱ्याएको थियो। म पुरै डिप्रेसनमा गएँ। के भएँ मलाई थाहा छैन, पिता जान्नुहुन्छ। सर म्यामलाई फोन गरौँ त त्यत्रो वचन खाएको होइन भन्नु होला जस्तो मनमा आउँछ। त्यत्रो दुःख किन दिने, मैले मात्र होइन विश्वभरिकोलाई सर म्यामलाई उ गर्दाखेरि मैले किन दुःख दिने, पिता मेरो साथमा हुनुहुन्छ नि, सारा समस्याबाट निकाल्नुभयो भने यो समस्या केही होइन पिता, म हजुरको महिमा गर्छु गर्छु भनेर बाचा कसम खाएँ। र चाहिँ म त्यहीँ आरुबारी शाखामा पनि धेरै समय जुट्न सकिनँ। म जुट्न खोज्छु, त्यो पृथ्वीको पल्लो भाग जस्तो म त्यस्तो बनायो, म कसरी जाने त्यहाँ, म हिँड्न सक्छु र परमात्मा अब चाहिँ तपाईँको महिमा मलाई गर्नलाई यति नै हो त परमात्मा भनेर माग्दै गर्दाखेरि र परमात्माले उठाएर अहिले परमेश्वरको महिमा गर्न सक्ने यति खुसी यति आनन्द दिनुभएको छ परमात्मा। हजुरलाई करोड करोड धन्यवाद गर्छु। म थोरै समय लिन्छु सर हजुर। परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। अहिले त्यसरी उठाउनु भयो र त्यसपछि पनि फेरि सर हजुरलाई एकचोटि चङ्गाइ गर्न लाएँ मैले र सपनामा पनि आएर सुशीला म्याम प्रकाश सर आएर चङ्गाइ गरिदिनु भयो भने मलाई भला चङ्गा भएर म महिमामा जान सक्ने, महिमा गर्न सक्ने योग्यको परमात्माले बनाउनु भयो। र मलाई एउटा 100 रुपियाँ पताउन नसक्ने मान्छेले अहिले त्यही मेरो 58 लाख ऋण थियो, त्यो पनि छोरा र छोरी भएर घर बनाएको ऋण थियो, त्यो पनि परमेश्वरले तिर्ने छोराछोरीबाट तिर्ने योग्यको बनाउनु भयो। त्यसपछि मलाई आशिषै आशिष आशिषै आशिष दिनु रहेछ र मलाई हालतमा डुबाएको रहेछ। यो हालत मेरो मलाई होइन परमात्मा हजुरलाई हो, मलाई के आशिष वर्षाउँदै हुनुहुन्छ, के उन्नति दिँदै हुनुहुन्छ भनेर परमात्मालाई माग्दै गर्दाखेरि अहिले छोराले फेरि अस्ति बुधबार गवाई भनेर गएँ शाखामा, बेलुका बाबुले गाडी लिएर आएको रहेछ। यस्तो खुसी दिन रहेछ परमात्मालाई करोड करोड धन्यवाद गर्छु परमेश्वर। यस्तो महान परमात्मा, यस्तो स्वर्गको राजालाई एकदम जोरदारले शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो भन्दै, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै, हजुरहरूको घर दैलामा सुख शान्ति समृद्धि सम्पूर्णलाई भइसक्यो भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। र त्यसै गरी सर म्याम हजुरलाई एकदम सम्मान गर्छु, परमात्मालाई धन्यवाद गर्छु म येशूको नाम।
मन्तव्य व्यक्त गरिदिनुहुनको लागि वडा नम्बर 6 का वडा प्रमुख आदरणीय शैलेन्द्र मानन्धर सरज्यूलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
द्वारा आयोजित यो यति भव्य र सभ्य कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र भर्खरै पाल्नुभएका नेपाल प्रहरीका फर्पिङ शाखाका प्रमुखज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र दक्षिणकाली नगरपालिका 6 नम्बरको तर्फबाट म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज यति यति धेरै दाजुभाइ दिदीबहिनीहरू मिलेर जुन यो कार्यक्रम गर्नुभएको छ यहाँ यो 6 नम्बर वडामा, यो यस्तो महत्त्वपूर्ण कार्यक्रममा म आफूलाई यहाँ चाहिँ उपस्थित गर्न पाउँदा धेरै खुसी पनि भएको छु। यसकारण म यो आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी अब अहिले हामीले यहाँ म आइसकेपछि यहाँ दुई तिनजना दिदीबहिनीको मैले कुरा पनि सुनेँ र यति धेरै दिदीबहिनीहरू आउनु भएको छ र तपाईँहरूको पनि धेरै कुराहरू गर्नुपर्ने होला र विशेष व्यक्तित्वहरूको पनि कुरा सुन्नुपर्ने हुँदा मैले धेरै कुरा नबोलिकन मैले के भन्न चाहेँ भने यहाँहरूको यो जुन महत्त्वपूर्ण आज कार्यक्रम भएको छ, यो महत्त्वपूर्ण कार्यक्रमको पूर्ण सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो वडामा यहाँहरूको चाहिँ एउटा कार्यालय पनि यहाँ खोलेको मलाई थाहा छ र हाम्रो स्थानीय सरकारको हिसाबले हामीले गर्नुपर्ने, तपाईँहरूलाई सहयोग गर्नुपर्ने कुराहरूमा म सहयोग गर्ने विचार तपाईँहरूलाई चाहिँ प्रतिबद्धता व्यक्त गर्दै मेरो अन्यत्र पनि काम भएको र वडामा पनि फोन आएको हुँदाखेरि म चाहिँ यहाँहरूबाट चाहिँ म मन हुँदाहुँदै पनि म यहाँबाट छुट्टिनु पर्नु भएको हुँदा मैले पुनः एकपटक यहाँहरूको यो भव्य कार्यक्रम, आजको यो जुन भव्य कार्यक्रम तपाईँहरूले गर्नुभएको छ त्यो पनि हाम्रो 6 नम्बरमा गर्नुभएको छ। यस मानेमा यहाँहरूलाई म धेरै धेरै हार्दिक स्वागत गर्दै तपाईँहरूको यो कार्यक्रम एकदम सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।